नगरपालिका अन्तर्गत 17वटा वडाहरू रहेका छन्। म यहाँ 67 वडा अध्यक्षज्यूहरूको नाम उच्चारण गर्नेछु। कृपया यथास्थानमा यहाँहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। म तिलोत्तमा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष परशुराम गिरीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। वडा नम्बर 2 का अध्यक्ष दिलबहादुर भट्टराईज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै वडा नम्बर 3 का अध्यक्ष कल्याण प्रसाद पौडेलज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा वडा नम्बर 4 का अध्यक्ष हरिबहादुर छेत्रीज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी वडा नम्बर 5 का अध्यक्ष हुनुहुन्छ रमेश ढुङ्गेज्यू, यहाँलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। वडा नम्बर 6 का वडा अध्यक्ष गणेश पाठकज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा वडा नम्बर 7 का वडा अध्यक्ष देवी प्रसाद पङ्गेरीज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै वडा नम्बर 8 का वडा अध्यक्ष कृष्ण प्रसाद पौडेलज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। वडा नम्बर 9 का वडा अध्यक्ष ध्रुव न्यौपानेज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 10 का वडा अध्यक्ष गोपाल प्रसाद घिमिरेज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। 11 नम्बर वडाबाट हुनुहुन्छ विष्णु बहादुर बराल छेत्रीज्यू, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। 12बाट हुनुहुन्छ सहदेव थारूज्यू, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै वडा नम्बर 13बाट हुनुहुन्छ नारायण ढकालज्यू, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। 14 नम्बर वडा अध्यक्ष हुनुहुन्छ अश्विन पौडेलज्यू, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै वडा नम्बर 15 वडा अध्यक्ष खेमराज गुरुङज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। वडा नम्बर 16 का वडा अध्यक्ष झबीलाल भूषालज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर वडा नम्बर 17 वडा अध्यक्ष दानबहादुर चौधरीज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा तिलोत्तमा नगरपालिका कार्यपालिका सदस्यज्यूहरूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। कार्यपालिका सदस्य सुश्री सुरेन्द्र श्रीज्यूलाई म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कार्यपालिका सदस्य राधा साईज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। कार्यपालिका सदस्य लक्ष्मी घलेज्यू यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। कार्यपालिका सदस्य रवि सेन्चुरीज्यू, यहाँलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर कार्यपालिका सदस्य हुनुहुन्छ नरबहादुर सन्तेलज्यू, यहाँलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर कार्यपालिका सदस्य हुनुहुन्छ तारा सुनारज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर कार्यपालिका सदस्य हुनुहुन्छ सावित्रा पन्थी आचार्यज्यू, यहाँलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर तिलोत्तमा नगरपालिका अन्तर्गत नगरसभाका सम्पूर्ण सदस्यहरू, नगरसभाको सबैको सदस्यज्यूहरूको नाम लिन यहाँ अलि समय बढी लाग्ने भएको हुँदा म यहाँहरू सम्पूर्णलाई यथास्थानमा, सम्पूर्ण नगरसभा सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणकै क्रममा तिलोत्तमा उद्योग वाणिज्य सङ्घका अध्यक्ष ज्ञानेन्द्र कार्की एवं प्रतिनिधि महासचिव हुनुहुन्छ राजन पाण्डेज्यूको उपस्थिति रहेको छ, उहाँलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर चेम्बर अफ कमर्स तिलोत्तमाका अध्यक्ष नेत्र प्रसाद न्यौपाने एवं प्रतिनिधिज्यूको उपस्थिति रहेको छ, म उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। सहभागी भइदिनुको लागि सम्पूर्णलाई अनुरोध गर्दछु।
यो माटो सुन्दा गर्व समृद्धिको सधैँ पर्व हाम्रै सकर्मले भन्छ स्वर्ग यो तिलोत्तमा, स्वच्छ सफा हराभरा नगर तिलोत्तमा। 16 36 पूर्व भूमि मुख डुल्ने गाउँ, प्रकृतिका उपवन मन्दिर गुम्बा ठाउँ, उद्योग व्यापार पर्यटन लगानी उन्नत खेती, लगानीका क्षेत्र धेरै बढ्दो
म यहाँहरूलाई पुनः जानकारी गराउन चाहन्छु, हामी आर्थिक वर्ष 2080-81 को सार्वजनिक सुनवाईको क्रममा छौँ। अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणित नगरपालिका तिलोत्तमा नगरपालिकाले वर्ष 2080-81 मा गरेका विभिन्न कार्यक्रमहरूका विषयमा रहेर हामी यहाँ आज प्रत्यक्ष सवाल जवाफ गर्नेछौँ, सवाल जवाफहरू गर्नेछौँ। यो बेहोरा यहाँहरूमाझ राख्दै म अबको क्रममा वर्ष 2080-81 मा तिलोत्तमा नगरपालिकाले गरेका विभिन्न योजनाहरू, कार्यक्रमहरूका विषयमा समीक्षा प्रस्तुतिकरणको लागि म तिलोत्तमा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण अर्यालज्यूलाई अनुरोध गर्दछु।
सामुदायिक विद्यालयमा यातायात सञ्चालन तथा व्यवस्थापन अन्तर्गत प्रति विद्यालय 1 लाखका दरले 18 लाख अनुदान नगरपालिकाले गत आर्थिक वर्षमा विद्यालयहरूलाई उपलब्ध गराएको थियो। तिलोत्तमा नगरपालिकाले युवा तथा खेलकुद अन्तर्गत नगरपालिकाको युवा गुरु योजनाको मस्यौदा तयार गरिसकेको छ। गुरु योजनामा आधारित रहेर नीति तथा कार्यक्रम तर्जुमामा सघाउ पुगेको छ। तिलोत्तमा नगरपालिकाले 2081 साल 2 महिना 6 गते तिलोत्तमा नगरपालिकाको प्रथम युवा सम्मेलन सम्पन्न गरेको छ। यस्तै गरी सामुदायिक विद्यालयहरूमा बालमैत्री पूर्वाधार निर्माण अन्तर्गत 6वटा विद्यालयहरूलाई कक्षा कोठा मर्मत तथा माटो पटानसँग सम्बन्धित विभिन्न क्रियाकलापहरू सम्पन्न गरेको छ। सामुदायिक विद्यालयमा आवश्यकताका आधारमा हरियाली प्रवर्धनका लागि रु 5 लाख रकम अनुदान निकासा गरिएको छ। 42वटा सामुदायिक विद्यालय कक्षा बाल विकासदेखि कक्षा 6 सम्मका विद्यार्थीहरूलाई दिवा खाजाका लागि आन्तरिक स्रोततर्फ 1,89,95,210 रुपियाँ रकम निकासा गरिएको छ, जसबाट 10,071 जना विद्यार्थीहरू लाभान्वित भएका छन्। नगरपालिकाले 2080 माघ 8, 9 र 10 गते 5औं तिलोत्तमा नगरस्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सम्पन्न गरेको छ। यस्तै गरी मागको आधारमा युवा तथा खेलकुद अन्तर्गत विभिन्न कार्यक्रमहरू सञ्चालन भएका छन्। तिलोत्तमा शिक्षक भलिबल प्रतियोगिता सम्पन्न भएको छ। तिलोत्तमा क्रिकेट कप प्रतियोगिता सम्पन्न भएको छ। जापान गुजेरियो कराते खेल सम्पन्न भएको छ। वडा स्तरीय भलिबल प्रतियोगिता लगायत 18वटा मध्ये 15वटा कार्यक्रम सम्पन्न भई विभिन्न कार्यक्रमहरू सम्पन्न भइसकेका छन्। स्वास्थ्य शाखा अन्तर्गत नगरपालिकामा 2वटा 1500 निर्माणाधीन अस्पतालहरू निर्माण भइरहेका छन्। स्वास्थ्य संस्थाहरूमा निःशुल्क औषधि वितरणका कार्यक्रमहरू हामीले अगाडि बढाइआइरहेका छौँ। महिला स्वास्थ्य स्वयंसेविकाहरूको लागि गत आर्थिक वर्षमा परिचय बोर्ड तथा स्वास्थ्य सम्बन्धी विभिन्न उपकरणहरू प्रदान गर्ने कार्यक्रमहरू सम्पन्न भएका छन्। विभिन्न स्वास्थ्य चौकीहरूमा मेडिकल जन्य फोहोर व्यवस्थापनका लागि मेडिकल जन्य फोहोर मैला व्यवस्थापन प्रणालीको सुरुवात गरिएको छ र नियमित रूपमा आनन्दवन तथा सेमरा बजार स्वास्थ्य चौकीबाट नगरपालिकाले भिडियो एक्सरे सेवा प्रदान गर्दै आइरहेको छ। सामी कार्यक्रम अन्तर्गत मनोसामाजिक परामर्श सेवा र वित्तीय साक्षरताका कार्यक्रमहरू नगरपालिकाले सञ्चालन गर्दै आइरहेको छ। विभिन्न वडाहरू छानेर नगरपालिकाले कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। IT अन्तर्गत नियमित रूपमा IT मर्मत सम्भारका क्रियाकलापहरू सञ्चालन भइरहेका छन्। हामीले तिलोत्तमा सूचना केन्द्र मार्फत नगरपालिकाभित्रका विभिन्न क्षेत्रहरूमा रहेका सीसीटीभी क्यामेराहरूको कन्ट्रोल पोइन्टको रूपमा स्थापना गरेर विभिन्न कार्यक्रमहरू विभिन्न जनताहरूलाई सूचित गर्ने कार्यक्रमहरू गर्दै आइरहेका छौँ। पैदल यात्रुहरूको लागि on demand pelican crossing system नगरपालिकाले जडान गरेको छ। सूचना प्रविधि पार्कमा टेलिस्क्रिन मार्फत विभिन्न नेपालले खेल्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताका कार्यक्रमहरू नगरपालिकाले लाइभ ब्रोडकास्ट गर्दै आइरहेको छ। नगरपालिकाले गत आर्थिक वर्षमा VMS server जडान पनि सम्पन्न गरेको छ र 10 लाख लागत सहभागितामा फायरवाल जडान कार्य पनि नगरपालिकाले सम्पन्न गरेको छ। नगरपालिकाको आफ्नै अनलाइन रिक्रुटमेन्ट सफ्टवेयर सिस्टम छ र नगरपालिकाले गत आर्थिक वर्षमा लिजा अन्तर्गत 97% अङ्क प्राप्त गरेको थियो, जसको आधारमा तिलोत्तमा नगरपालिका नेपालमै अब्बल नगरपालिकाको सूचीमा सूचीकृत भएको थियो। वित्तीय जोखिम मूल्याङ्कन अन्तर्गत नगरपालिकाले 85.5% अङ्क प्राप्त गरेको छ। यो निकै उत्तम अङ्क हो। आयुर्वेद शाखा अन्तर्गत नगरपालिकाले आयुर्वेदसँग सम्बन्धित विभिन्न क्रियाकलापहरू सम्पादन गर्दै आइरहेको छ। भन्सा सुधार कार्यक्रम, स्वास्थ्य सेवा कार्यक्रम, योग तथा प्रशिक्षण कार्यक्रम नगरपालिकाले सम्पादन गर्दै आइरहेको छ। नगरपालिकाले गत आर्थिक वर्षमा 3वटा अन्तर्राष्ट्रिय संस्थाहरूको सदस्यता प्राप्त गर्यो, जसका आधारमा नगरपालिकाले अन्तर्राष्ट्रिय क्षेत्रहरूमा समेत आफ्नो ख्याति अभिवृद्धि गर्दै आइरहेको छ। समग्रमा मैले तिलोत्तमा नगरपालिकाको विभिन्न शीर्षगत क्षेत्र अन्तर्गतको आम्दानी र व्ययको विवरण यहाँहरू समक्ष प्रस्तुत गरेँ। यहाँहरूका केही प्रश्नहरू भएमा यो सार्वजनिक सुनवाई कार्यक्रममा त्यसको समाधान गर्ने प्रयत्न गर्नेछौँ। धैर्यतापूर्वक सुनिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नमस्कार।
हामी अबको क्रममा सार्वजनिक सुनवाई प्रश्नोत्तर कार्यक्रमतर्फ अगाडि जोडिनेछौँ। म त्यहाँबाट कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनेछु र कृपया टेक्निकल टिमलाई माइकहरू उपलब्ध गराइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
समीक्षा प्रस्तुतिकरण प्रस्तुत गरिसक्नु भएको छ र यिनै विषयहरूमा केन्द्रित रहेर हामी तपाईँहरूको मनमा लागेका सवालहरू र ती सवालका जवाफहरू आज यहाँ खोज्नेछौँ। यहाँहरूलाई यो अवगत गराउँदै म यो सार्वजनिक सुनवाईका केही आचार संहिताहरू यहाँहरूलाई अवगत गराउन चाहन्छु। कृपया सम्पूर्णलाई हामीले प्रश्न राख्नको लागि आज यहाँ उपस्थित भएका छौँ। प्रश्न राख्दै गर्दा कसैलाई पनि व्यक्तिगत आक्षेप लगाउने किसिमबाट प्रश्न नराखिदिनुको लागि अनुरोध गर्न चाहन्छौँ। हाम्रो आचार संहितामा यो रहेको छ। त्यस्तै गरेर एउटै प्रश्नलाई दोहोऱ्याएर नराखिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छौँ। आचार संहिता 2 मा रहेको छ भने एक व्यक्तिको एउटा मात्रै प्रश्न लिनेछौँ हामी। वर्ष 2080-81 को सार्वजनिक सुनवाई कार्यक्रममा हामी छौँ। यस्तै कार्यक्रम सम्भवतः तिलोत्तमा नगरपालिकाले गत वर्ष पनि गरेको थियो। यसअगाडि यस्तै सार्वजनिक सुनवाईमा उठेका प्रश्नहरू, सवालहरू के कस्ता थिए र ती सवालहरू, ती प्रश्नहरू के कति प्राथमिकतामा परे?
सुविधाहरू वडा मार्फत प्रदान हुन्छन्। वडा मार्फत प्रदान गरिने सेवा सुविधाहरू सरल रूपमा चुस्त दुरुस्त तरिकाले प्रदान भइदिएको भए हुन्थ्यो भन्ने प्रश्नहरू हुन्छ। जस अन्तर्गत वडाबाट प्रदान गर्ने सेवा सुविधामा नगरपालिकाले सरलीकृत सेवा प्रदान गर्दै आइरहेको छ। धेरै सेवाहरू नगरपालिकाका शाखा र वडा कार्यालयहरूले सफ्टवेयर बेस्ड सेवा प्रदान गर्नुहुन्छ। सिस्टमबाट सेवा प्रदान गर्ने भएकाले सरलीकृत सेवा हुने नै भयो। दोस्रो, नगरपालिकाले अघि मैले भर्खरै पनि वाचन गरिसकेँ, करिब 36 किलोमिटर बाटो कालोपत्रे गरेको छ। नगरपालिका अन्तर्गत 4900वटा बाटाहरू रहेका छन्। सबै बाटोहरू नगरपालिकाको आफ्नै साधन स्रोतबाट कालोपत्रे गर्न सम्भव पनि हुँदैन। जति नगरपालिकाले सकेको छ बजेटको प्राथमिकतापूर्ण विनियोजन गरेर बाटो कालोपत्रे गर्ने कामहरू भइरहेका छन्। उहाँहरूले उठाउनुभएका समस्याहरू, उहाँले राख्नुभएका सवालहरू र जिज्ञासाहरूप्रति नगरपालिकाले गम्भीरताका रूपमा त्यसलाई समाधान गर्ने प्रयत्न गर्दै आइरहेको छ।
हस्, धन्यवाद। हामी फेरि यहाँसँग प्रश्नमा जोडिनेछौँ। म त्यस्तै गरेर प्रश्न उपप्रमुखज्यूलाई पनि एउटा प्रश्न राख्न चाहन्छु। दोस्रो कार्यकालमा निर्वाचित भएर दोस्रो कार्यकालको पनि दोस्रो वर्षमा हुनुहुन्छ अनि विशेष गरेर उपप्रमुखको जिम्मेवारीभित्र विभिन्न जिम्मेवारीहरू पर्छन्, नगरको सुशासनदेखि लिएर उपभोक्ता हित, होइन, त्यस्तै गरेर योजना अनुगमन तथा सुपरिवेक्षण लगायतका जिम्मेवारीहरू तपाईँको जिम्मेवारी अन्तर्गत रहेका छन्। यी जिम्मेवारीहरू सुशासनदेखि यो योजना अनुगमनसम्मको अवस्था के के पाउनुभयो बताइदिनुहोस् न।
धन्यवाद छ प्रश्नको लागि। विशेष गरेर यहाँले असाध्यै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। आफ्नो आफ्नो अधिकार क्षेत्र छ। विशेष गरेर उपप्रमुखको आफ्नो छुट्टै जिम्मेवारी पनि तोकेको छ कानुनले। सोही जिम्मेवारी पुरा गर्ने क्रममा असाध्यै अनुशासित भएर नै जिम्मेवारी वहन गरेको जस्तो लाग्छ। विशेष गरेर अनुगमन योजनाहरू अनुगमन गर्ने क्रममा हाम्रो नगरपालिकामा 5 लाखदेखि माथिका योजनाहरू हामीले चाहिँ अनुगमन गर्छौँ र त्यसलाई कडा जाने बुझेसम्म विशेष गरेर प्राविधिकहरूको पाटो हो। हामी चाहिँ प्राविधिक सम्बन्धी सबै ज्ञान चाहिँ हामीलाई थाहा छैन, फेरि पनि सरसर्ती नाङ्गो आँखाले हेर्दाखेरिमा सकभर हामीले चाहिँ राम्रै गर्नुपर्छ भन्ने हिसाबले नै हामीले अनुगमन गरेका छौँ र कहीँ कतै त्यस्ता कमी कमजोरी भेटिएको ठाउँमा फेरि त्यसलाई चाहिँ सुधार्नको लागि पनि सुझावहरू दिएका छौँ र त्यसलाई फेरि सुधार्न पनि लगाएका छौँ। त्यही नै छ।
2079 साल वैशाखमा सम्पन्न निर्वाचनबाट, स्थानीय तहको निर्वाचनबाट नगर प्रमुखको रूपमा जिम्मेवारी सम्हालेर यो 2 वर्षको अवधिमा आइपुग्दा समग्र रूपमा तपाईँ आफूलाई व्यक्तिगत रूपमा तपाईँको आफ्नो कार्यकाल कस्तो रह्यो लाग्छ?
हाम्रो कार्यकाल 2 वर्ष पुरा भइसकेको छ। 2 वर्ष कार्यकालमा हामीले तिलोत्तमा नगरपालिकालाई अझै उत्कृष्ट बनाउन सहकार्यबाट मात्रै समृद्धि तर्फ अगाडि बढ्न सकिन्छ भन्ने उद्देश्यले हामी अगाडि बढिरहेका छौँ। र यो 2 वर्ष कार्यकालमा हामीलाई विश्वास छ तिलोत्तमा नगरपालिकाको राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा यसले आफ्नो पहुँच बनाएको छ। अघि हाम्रो प्रमुख प्रशासकीय अधिकारीले भने जस्तो हाम्रो अन्तर्राष्ट्रिय 3वटा संस्थाको पनि सदस्यता प्राप्त गरेको छ र साथसाथै नेपालभरि पनि यसले आफ्नो पहुँच विस्तार गरेको छ। र तिलोत्तमा नगरपालिकाले आफ्नो नगरपालिकामा मात्रै होइन, अन्यत्र ठाउँमा पनि दुःखमा चाहिने तिलोत्तमा नगरपालिकालाई दुःख बाँड्ने काम गर्छ भनेर जाजरकोटमा भूकम्प जाँदा सबैभन्दा पहिला उद्धारमा तिलोत्तमा नगरपालिका खटिएको हो र प्रधानमन्त्री दैविक प्रकोप कोषमा पनि हामीले 10 लाख रुपियाँ पठाएका हौँ। यसको साथसाथै नगरपालिकाले एउटा स्वास्थ्यकर्मीको टिम पनि पठाएको हो, एउटा एम्बुलेन्स पनि पठाएको हो र उद्धार कर्मलाई सहयोग पुग्नको लागि तिलोत्तमा नगरपालिकाको नगर प्रमुख चढ्ने गाडी पनि पठाइएको हो। त्यसले गर्दा हामीलाई विश्वास छ, हामी सबै यो 2 वर्ष कार्यकालमा हामीले तिलोत्तमा नगरपालिकाका सबै सहकार्य, हातेमालो, एकता, समन्वय गरेर अगाडि बढ्ने कुरामा हामी सफल छौँ भन्ने कुरा हामीलाई विश्वास छ। धन्यवाद।
सार्वजनिक सुनुवाई यो वर्षमा नगरपालिकाले सम्पन्न गरेका योजना र कार्यक्रमहरूका विषयमा रहेर यहाँहरूको माझमा रहेर यो वर्ष 2081/80/81लाई मन्थनको गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। र अबको क्रममा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यहाँहरूका प्रश्नहरू रहेका छन् भने यहाँहरूले क्रमैसँग आफ्नो परिचयसहित आफ्ना प्रश्नहरू राख्न सक्नुहुनेछ। प्रश्नको लागि फ्लोर ओपन भएको छ, कृपया पालै पालो एक एकजना गरेर आफ्ना प्रश्नहरू राखिदिनुको लागि अनुरोध गर्न चाहन्छौँ।
के भन्दा एकदम राम्रो यो प्रगति विवरणमा 3टा अन्तर्राष्ट्रिय संस्थामा आबद्ध भएको र 1 नम्बर नगरपालिका भएको र मैले के देखेको थिएँ भन्दा एउटा इन्डियन युट्युबरले सुद्धा यो नगरपालिकालाई यस्तो राम्रोसँग व्याख्या गरेको छ र मेरो सुझाव के भन्दा त्यो व्याख्याले हामी खुसी हुनु आफ्नो ठाउँमा छ, यसलाई हामीले च्यालेन्ज पनि सम्झन पर्यो जस्तो लाग्छ। किन भन्दा त्यो चाहिँ भैरवाको मेन रोडलाई मात्रै त्यो युट्युबरले व्याख्या गरेर एकदम राम्रो नगरपालिका भनेको थियो र हामी चाहिँ गाउँठाउँमा अझ पनि बाटोघाटो राम्रोसँग नपुगेको ठाउँमा छौँ। त्यसकारण जो पनि प्रतिनिधि आओस् यसलाई चाहिँ त्यो युट्युबरले चाहिँ हामीलाई एउटा प्रेरणा र च्यालेन्ज दिएको छ भन्ने सम्झनु हुनेछ भन्ने मेरो अनुरोध छ। र सबभन्दा पहिला के भन्दा मेरो क्वेसन केही पनि होइन, खालि सुझाव मात्रै छ। मेरो एउटा के छ भन्दा यहाँ तालिम भन्ने यति धेरै तालिम जन यो क्षमता अभिवृद्धिको लागि भएको छ, त्यो तालिमको लागि मात्रै तालिम भएको हो कि त्यसको इम्प्याक्ट के भयो र पाउने मान्छेले, साधारण क्वेसन पनि छ, पाउने मान्छेले त्यसबाट रिटर्न के पायो भन्ने कुराको अनुगमन र इम्प्याक्ट स्टडी हुन्छ कि हुन्न नगरपालिकाले, त्यो गर्दाखेरि बल्ल व्यस्त हुन्छ, नत्र तालिमको लागि मात्रै तालिम हो भने त्यो पैसा बेकारको खर्च हो जस्तो लाग्छ मलाई।
सर्वप्रथम त यो 97 करोड चाहिँ हाम्रो अनुदान केन्द्र सङ्घीयबाट आउने कुरामा 77 करोड आयो भनेर 20 करोडको डिफ्रेन्स आयो, 20 करोडको। यो हाम्रो कारणले चाहिँ उताबाट प्राप्त नभएको हो कि उहीँबाट चाहिँ आर्थिक क्राइसिसका कारणले नभएको भन्ने कुरा चाहिँ मैले उत्तर चाहेँ। र अर्को कुरा यो आन्तरिक राजस्व उठाउने कुरा 52 करोडको कुरा आयो। धेरै शीर्षकमा चाहिँ उहाँले चाहिँ भन्नुभयो सरले, कार्यकारी सरले, र त्यसलाई एकमुष्ट रूपमा चाहिँ हामीले यति प्रक्षेपण गरेको, यति उठ्यो, यति चाहिँ पुरा गर्न सकिएन भनिदिएको भए अलिकति क्लियर हुन्थ्यो भन्ने कुरा चाहिँ मैले राख्न चाहन्छु। र वडा कार्यालयहरूबाट अब मैले वडासँग पनि जोडिएको हुनाले अलिकति अध्ययन अवलोकन भ्रमण बढी आयो भनेर बाहिर जनगुनासोहरू छ, कामभन्दा पनि बढी चाहिँ भ्रमण भयो, जनताहरूका चाहिँ पिर मर्का दुःख कष्टतिर ध्यान भएन, खालि भ्रमणमा ध्यान भयो भन्ने एउटा वडाबाट 3टा 4वटा 5वटासम्म चाहिँ भ्रमण जाने क्रियाकलाप यसलाई रोक्न पर्यो। र भयो भने आवश्यकता अनुसार चाहिँ उपलब्धिमूलक भ्रमण एउटा दुईवटा भन्दा बढी चाहिँ वर्षमा राख्न भएन भन्ने कुरा चाहिँ मैले सुझावको रूपमा राख्न चाहन्छु। र यो उद्योग व्यवसायको विषयमा चाहिँ अब अहिलेको जुन क्राइसिस चाहिँ अगाडि बढेको छ, तिलोत्तमा नगरपालिकाले धेरै कुराहरू सोच्न पर्ने छ। त्यसमध्ये तिलोत्तमा 14मा रहेका 8वटा क्रसर उद्योगहरू अहिले चाहिँ अप्ठ्यारोमा परेका छन्। यहाँ नगरपालिकासम्म पनि त्यो केस अगाडि आएको छ र एउटा व्यवस्थापन स्कुलको व्यवस्थापन समितिबाट त्यहाँ अप्ठ्यारो पारेका कुराहरू चाहिँ बाहिर आएका छन्। र त्यस कारणले गर्दा एउटा अभिभावकको रूपमा नगरपालिका भएको हुनाले विद्यालयसँग पनि कुरा गरेर कमसेकम उहाँहरूले पुरा नगरेका शर्तहरू पुरा गर्ने गरी उद्योग सञ्चालन गर्ने वातावरण चाहिँ मिलाइदिन पर्छ अहिलेको अवस्थामा भन्ने कुरा मैले राख्न चाहन्छु। र तालिमका कुराहरू उपलब्धिमूलक हुन पर्यो, मैले सरस्वती छोटो रूपमा चाहिँ भने। र धान बाली नोक्सानको लागि गत वर्ष लागत सङ्कलन गर्दै लगत सङ्कलन गर्दै हिँड्नुभयो, कति क्षतिपूर्ति प्रदान गर्नुभयो भन्ने कुरा चाहिँ मैले यहाँ राख्न चाहन्छु। अर्को कुरा चाहिँ बौद्धिक अपाङ्गता एउटा अति जर्जर विकराल समस्याको रूपमा आएको छ। एउटा त तिलोत्तमाभित्र एउटा अटिजम सम्बन्धी स्कुलको व्यवस्थापन गरेर त्यसलाई चाहिँ हामीले निकास दिनपर्छ भन्ने कुरा चाहिँ मैले राख्न चाहन्छु। र खास गरी आय आर्जन देखाएर वैदेशिक यात्रामा जाने विद्यार्थीहरू वडा वडाबाट हामी पनि, म पहिला वडा अध्यक्ष भएको हुनाले हामीले सहज रूपमा चाहिँ डकुमेन्टहरू उपलब्ध गराउँथ्यौँ। अहिले अलिकति गुनासो आएको छ, यो कोही गुल्मीको हुन्छ, कोही बुटोलको हुन्छ, बाहिरबाट आएर यहाँ बसेको मान्छेको डकुमेन्ट गुल्मी गएर लिएर आइज भन्दाखेरि धेरै अप्ठ्यारोमा पर्नु भएको छ। एउटा राजस्व लिएर दिने कुरा सम्बन्धित बसेको वार्डबाट डकुमेन्टहरू उपलब्ध गराउँदा प्रत्येक वडा अध्यक्षहरूले सहजीकरण गरिदिनको लागि मैले सुझाव पनि दिन चाहन्छु। वडागत रूपमा चाहिँ करदाताहरूको फेरि लगत सङ्कलन गर्ने, यो किन दुःख दिएको, हामी नागरिकताहरू फोटोहरू दिइसकेका छौँ, फेरि किन यो भयो भनेर अहिले गुनासो आएको छ। त्यस कारणले यो अपडेट नभएकालाई अपडेट गराउनु होला, तर फेरि पटक पटक चाहिँ फेरि डकुमेन्ट सुरु गराएर यो दुःख दिने काम चाहिँ नगरिदिनु होला भन्ने कुरा राख्न चाहन्छु।
हाम्रो उद्देश्य के छ भन्दा भौतिक पूर्वाधार सँगसँगै मानवीय विकास पनि गर्नुपर्छ र उद्यमशील नगरपालिका बनाउनुपर्छ भन्ने उद्देश्य पनि हो। त्यसले गर्दा उद्यमशील बनाउनको लागि विभिन्न किसिमका सिपमूलक तालिमहरू सञ्चालन हुने गरेका छन् र त्यो तालिम असाध्यै उपलब्धिमूलक छ। मैले दावाको साथ यो भन्न चाहन्छु कि तालिम तालिमको नाममा मात्रै भएका छैनन्। तालिम असाध्यै खुल्ला रूपमा हामीले सूचना जारी गरेका छौँ। सूचना जारी गरेर उहाँहरूको निवेदन लिइसकेपछि एउटा हामीले उहाँहरूलाई एउटा कच पनि राखेका छौँ कि यो तालिम लिइसकेपछि जसले व्यवसाय गर्छ उसलाई मात्रै हामीले तालिम दिने भनेर एउटा नर्म्स पनि राखेका छौँ र उहाँहरूसँग हामीले प्रतिबद्धता गराएर मात्रै तालिमहरू सञ्चालन गरेका छौँ। र त्यो तालिम लिइसकेपछि तपाईँहरू सबैको हामी कहाँ भएका तालिम सञ्चालन भएका त्यो लिस्टहरू, नाम लिस्टहरू लिएर यहाँहरू अनुगमन गर्न सक्नुहुन्छ। लगभग 80% चाहिँ व्यवसाय गरेको उद्यमीहरू हामी कहाँ चाहिँ हुनुहुन्छ। त्यसले गर्दाखेरिमा अब वडाले सञ्चालन गरेका कुराहरूमा अलिकति त्यो समय अवधि अलिक कम समय अवधि भएका तालिमहरू पनि सञ्चालन भएका छन्, नभएका होइनन्। तर वडाहरूलाई पनि मैले पटक पटक भन्ने गरेको छु कि तालिम पूर्ण रूपमा उसलाई चाहिँ दक्ष बनाउने किसिमले नै तालिम सञ्चालन गर्नुपर्छ। नगरबाट तालिम हामीले सञ्चालन गर्दाखेरिमा कसैलाई चाहिँ हामीले अल्पत्र छोडेका छैनौँ। बिचमै जसलाई हामीले बेसिक कोर्स दिएका छौँ उसैलाई हामीले एडभान्स कोर्स दिएर दक्ष बनाएका छौँ। त्यसले गर्दाखेरिमा वडाले अलि कम समयका तालिमहरू पनि चलाउनु भएको छ, चलाउनु भएको छैन भन्न मैले सक्दिनँ। तर उहाँहरूलाई मैले फेरि पनि त्यही सहभागीहरूलाई फेरि पनि उहाँहरूलाई चाहिँ एडभान्स दिएर दक्ष बनाउनुहोस् अनि बल्ल उहाँहरू चाहिँ व्यवसाय गर्न सक्नुहुन्छ, मार्केटमा बल्ल प्रतिस्पर्धा गर्न सक्नुहुन्छ भन्ने हिसाबले नै नगरपालिका अगाडि बढिराखेको छ। अहिले देख्नुहुन्छ भने धेरै उद्यमीहरू हामी कहाँ चाहिँ हुनुहुन्छ, उत्पादन गरिराख्नु भएको छ, व्यवसाय गरिराख्नु भएको छ, धेरै व्यवसायहरू पनि दर्ता भएका छन्। मैले यति नै भन्न चाहन्छु। धन्यवाद।
हस्, त्यस्तै गरेर दोस्रो प्रश्न राख्नुभएको थियो। म दोस्रो प्रश्न केही प्रश्नहरू भएको हुँदा म यो प्रश्नहरूको लागि अलिकति प्रमुख प्रशासकीय प्रशासनको पाटो पनि जोडिएको हुँदा म प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म यो दोस्रो प्रश्नहरू जति पनि जोडिएका छन् तिनीहरूलाई क्रमगत रूपमा राखिदिनको लागि अनुरोध गर्दछु।
के कारणले कम अनुदान प्राप्त भयो भन्नुभएको छ? यो हाम्रो कारणले कम अनुदान प्राप्त भएको होइन, नेपाल सरकारले नै पठाउनु पर्ने अनुदानहरू कतिपय अनुदानहरू कटौती भएर आएको कारणले त्यो भयो हो। राजस्व कति घटी भयो भन्नुभएको थियो। 45 करोड राजस्व अनुमान गरिएको थियो, जसमा करिब 31 करोडभन्दा माथि प्राप्त भएको छ। बाँकी करिब 14 करोडको चाहिँ ग्याप हो नगरपालिकाको राजस्वको। तालिम प्रभावकारी बनाउनु पर्यो भन्ने विषयमा उपप्रमुखजीले उत्तर दिइसक्नुभयो। वडागत रूपमा करदाताको लगत सङ्कलन किन भन्नुभएको छ? नेपाल सरकारले अहिले यो नयाँ सफ्टवेयर सिस्टम लिएर आएको कारणले गर्दा, पहिला सञ्चालन भइआएको सफ्टवेयरको डाटा माइग्रेट नभएको कारणले गर्दा बाध्यकारी रूपमा नै यो परिवेश सिर्जना भएको। नगरपालिकाले पहिला एउटा सफ्टवेयर चलाउँथ्यो, अहिले नेपाल सरकारले बाध्यकारी रूपमा अर्को सफ्टवेयर ल्याइदियो। त्यसो डाटा माइग्रेट नगर्ने भने झन् सेवाग्राहीहरूलाई समस्या पर्ने देखिन्छ। सोही हिसाबले एकपटक मात्रै फेरि डाटा सङ्कलन गर्ने हो, त्यस तत्पश्चात अब यो राज्यकै प्रणाली भएको कारणले परिवर्तन गरिराख्नु पर्दैन।
सडकको गुणस्तर प्रभावकारिताको लागि अब नगरपालिकाले अनुगमनका विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेको छ र यो सहकारीको विषय उठान गर्नुभएको छ। मलाई ठ्याक्कै त थाहा भएन, तर नेपाल सरकारले सूचना नै जारी गरेर सहकारी दर्ता तथा नियामक निकायहरूलाई केही समयको लागि सहकारी दर्ता नगर्ने भनेर सूचना प्रदान गरेको छ। त्यो हिसाबले रोकिएको। फेरि यो सूचनाको आधारमा फेरि दर्ताको सहजता प्रदान गरेको खण्डमा यो कार्य अगाडि बढ्छ। धन्यवाद।
तिलोत्तमा नगरपालिकाभित्र अहिले सञ्चालन भएका 9वटा खानेपानी छन्। त्यो 9वटा खानेपानीलाई टेस्ट गर्ने ल्याब छैन। यो 9वटै खानेपानीलाई टेस्ट गर्नको लागि कि त नेपालगञ्ज जानुपर्छ कि त गैँडाकोट जानुपर्छ। टेस्ट गर्ने पानी टेस्ट गर्नको लागि ल्याबको व्यवस्था गरियोस् र मसिनको व्यवस्था गरियोस् भनेर धेरै पटक यहाँ जानकारी दिँदा पनि त्यसको सुनवाई भएको छैन। त्यसो हुँदा यो सार्वजनिक सुनवाई भनेर राखिन्छ, तर जनताका कुरा सुनिन्न, आफ्नै तरिकाले नगरपालिकाले काम गरेको छ। तर कामको बारेमा त नगरपालिकालाई जति धन्यवाद पुग्दैन, प्रशस्त काम गरेको रहेछ। तर जनताले उठाएका कुराहरूको पनि कार्यान्वयन होस् भन्न चाहन्छु एउटा भने।
यो जब सडकहरू निर्माण हुन्छन्, सडक निर्माण हुँदाखेरि हामीहरूले बिजुलीवालासित, पानीवालासित र सडकवालासित किन कोअर्डिनेसन गर्दैनौँ? 3 महिना पहिला बाटो बनाउँछन्, 3 महिना पछाडि गएर अर्काले बाटो बिजुलीवालाले खम्बा गाडिदिन्छ, अर्को 3 महिनापछि पानीवालाले गरिदिन्छ। यो कोअर्डिनेसन किन हुन सक्दैन? यो
हाम्रो यो तिलोत्तमा नगरपालिका अति राष्ट्रको उत्कृष्ट नगरपालिका, जुन नगरपालिकाले अपाङ्गहरूलाई क वर्ग र ख वर्गका अपाङ्गहरूलाई मात्रै भत्ता दिने गर्थ्यो, तिलोत्तमाकाले नगरपालिकाले ग वर्गलाई पनि प्यालो कार्ड भएकालाई पनि केही सुविधा दियो। यो धेरै राम्रो काम गरेको छ। र यसैमा म के जोड्न चाहेँ भने कतिपय विकसित राष्ट्रहरूमा अपाङ्गहरूलाई प्रतिशतको आधारमा शारीरिक अपाङ्गताको प्रतिशत भनेको, जस्तै म एउटा इन्डियन आर्मीको सोल्जर पनि हुँ, म 100% डिसेबल मान्छे हुँ म, तर मैले पेन्सन पनि पाउँछु। पेन्सन मैले काम गरे बापत पाएँ भने अपाङ्ग भत्ता शारीरिक कमजोरीको पाएँ। शारीरिक कमजोरी भइसकेपछि नेपाल सरकारका कर्मचारीहरू या कुनै पनि व्यक्तिले अपाङ्गता भनेको छुट्टै कुरा हो, तर यो कुरा नेपाल सरकारले बुझेको छैन। त्यसकारण म एउटा अनुरोध के गर्न चाहेँ भने यस्तो उत्कृष्ट नगरपालिकाभित्रका अरू अपाङ्गहरू, ग वर्गका अपाङ्गहरूलाई पनि जस्तै 18 लाख छुट्याइएको रहेछ, त्यसमा कति धेरै छन् र 300 समथिङ कति भन्नुभएको थियो, उहाँहरूलाई पनि सुविधा दिनुभयो भने यो नगरपालिकाको नाम अझै राष्ट्रमा उच्च स्तरमा आउँछ। यसमा मेरो विनम्रता साथ अनुरोध नगर प्रमुख लगायतज्यूलाई मैले अनुरोध गरेँ। नम्बर 1। नम्बर 2,
भूमिका नबाँधिकन सरस्वती प्रश्न मात्र राखिदिनु न।
नम्बर 2, यो सामाजिक क्षेत्रमा सेवा गर्ने जिम्मेवारी नगर प्रमुखजी लगायत नगरपालिकाको कार्य समितिको भएको हुँदा अपाङ्ग मैत्री भनेर भन्छ राष्ट्रले, तर यहाँ हेर्नुहोस् त तिलोत्तमा नगरपालिकाको जोइकुटी लेखिदिएर कोटी अबसम्म त्यहाँ ब्याङ्क गर्नुहुन्छ भने म ब्याङ्क गरेको छु, फेरि प्रत्येक ब्याङ्कका नाम छन्। ब्याङ्कहरू गर्दा तपाईँको 25-30 वटा भन्दा बढी ब्याङ्कहरू छन्, तर नेपाल सरकारको राष्ट्र ब्याङ्क जो छ त्यो भुइँ तलामा छैन, माथि तलामा छ। 3-4 ब्याङ्क मात्रै भुइँ तलामा छन्। म जस्तो अपाङ्ग लौरो टेकेर हिँड्नुपर्छ, अरू साह्रै अरू अपाङ्ग पनि हुन सक्छन्, बुढाखाडा व्यक्तिहरू जो 70-80 वर्षका बुढा पनि हुन सक्छन्। के ती ब्याङ्कहरूलाई नगरपालिकाले यो अपाङ्ग मैत्री वातावरण निर्माण गर्ने कार्य अन्तर्गत तपाईँहरूले भुइँ तलामा ब्याङ्क राख्नुहोस् न, किन माथि तलामा राख्नुहुन्छ भनेर यो पहल गरिदिँदा सायद हामी यस्ता बुढाखाडा अपाङ्गहरू र अन्य बुढाखाडाहरूलाई पनि केही सुविधा हुन्थ्यो कि। यसमा सामाजिक सुरक्षाभित्रको कुरो परेको हुनाले, नगरपालिकाको जिम्मेवारी भएको हुनाले आदरणीय नगर प्रमुखजीलाई विशेष रूपले यसबारेमा प्रत्येक चाहिँ ब्याङ्कले आफ्नो ब्याङ्क भुइँ तलामा राखोस्, यो मेरो विनम्रता साथ अनुरोध गरेँ। यति दुईटा प्रश्न।
हस् हस्।
तिलोत्तमा नगरपालिकालाई विकासमा आधुनिकीकरण गर्नको लागि यहाँ उठेका सवालहरूको जवाब दिनको लागि कठिन छ, किनभने यो क्षेत्र दुईवटा क्षेत्रमा एउटा ग्रामीण क्षेत्र छ भने अर्को आधुनिक सहरीकरणको विकास भइसकेको क्षेत्र छ। त्यसकारण यसलाई समानुपातिक विकास गर्न चुनौतीपूर्ण छ, यो कुरा मैले राख्न चाहेँ। यसलाई कम गर्नको लागि यो समतामूलक बजेटको विनियोजन गर्न थाल्यो भने यसबाट चाहिँ विकासलाई प्राथमिकताको आधारमा विकासको गति अगाडि बढ्न सक्छ, यसमा यहाँहरूको ध्यान जाओस्। अर्को कुरा के भइराखेको छ भने कृषि एउटा क्षेत्र ग्रामीण क्षेत्र छ यही तिलोत्तमा नगरपालिकाको, त्यसको लागि आवश्यक पर्ने कृषिको विकासको लागि आवश्यक पर्ने सिँचाइको एउटा महत्त्वपूर्ण कुरा छ भने अर्को समयमा बिउ बिजन र कीटनाशक औषधि अनि मलखादको व्यवस्था गर्नुपर्ने अर्को चुनौती छ। यसलाई नगरपालिकाले गर्दै आएको कुरालाई धन्यवाद दिँदै आगामी दिनमा अझ प्रभावकारी ढङ्गले अगाडि बढाउन पर्ने आवश्यकता महसुस भएको छ।
जनताको नैसर्गिक अधिकार हो र तिलोत्तमा नगरपालिकामा 9वटा खानेपानी संस्थाहरू छन्, तर ल्याबको व्यवस्था छैन भन्नुभएको छ र अहिलेसम्म ल्याबको व्यवस्था त छैन। तर अहिले यसपालि हामीले बजेटबाट बजेट विनियोजन गरेका छौँ ल्याब निर्माणको लागि र त्यसको लागि चाहिँ तिलोत्तमा नगरपालिकामा रहेका खानेपानी संस्थाहरू र नगरपालिकाको साझेदारी रूपमा सहकार्यमा ल्याबको स्थापना हुन्छ भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु। यस्तै गरेर उहाँले अर्को प्रश्न तिलोत्तमा नगरपालिकाको वडा नम्बर 7 को भलवाडी चोकमा, भलवाडी चोक व्यस्त पनि भयो, त्यहाँ थुप्रै स्कुलहरू पनि छन्, संस्थागत तथा सामुदायिक विद्यालयहरू छन्, आयल निगम पनि छ, जनसङ्ख्याको जनघनत्व पनि बढेको छ। त्यसको लागि सुरक्षाको लागि प्रहरी बिटको आवश्यकता छ भन्नुभएको छ। त्यो ज्यादै नै उहाँले राखेको महत्त्वपूर्ण प्रश्न हो। यो कुरामा हामी उहाँहरूसँग पनि छलफल गरिरहेका छौँ, साथका बासिन्दाहरूसँग पनि छलफल गरिरहेका छौँ। तर यो बिट राख्ने कुरा नगरपालिकाले मात्रै राखेर हुँदैन, यसको लागि नेपाल सरकारको गृह मन्त्रालयसँग पनि हामीले समन्वय गर्नुपर्छ। र बिटको साथसाथै अहिले हामीले तत्काल चाहिँ त्यहाँ प्रहरी र ट्राफिक प्रहरीको ड्युटी चाहिँ त्यहाँ खटिएको छ, त्यसलाई अझ व्यवस्थित गरेर आउने दिनमा त्यहाँ बिट पनि राख्ने र त्यो बिटको लागि अहिले जुन सुरक्षित खानेपानी हामीले त्यहाँ एउटा खुवाइरहेछौँ भलवाडीको चोकमा, त्यसैको साइडमा एउटा बिट राख्ने भन्ने कुरा नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गत जिल्ला प्रहरी कार्यालयसँग पनि समन्वय भएर अगाडि बढिरहेको छ। आउने दिनमा बिट रहन्छ भन्ने कुरा पनि म विश्वास दिलाउन चाहन्छु। यसै गरी दोस्रो प्रश्न हाम्रो जनमोर्चाको नेता आदरणीय हर्कबहादुर टन्डनजीले ज्यादै महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ। यो सडक विस्तारको क्रममा सडक विस्तार सरकारले गर्छ, स्थानीय सरकारले गर्छ। सडक निर्माण भइसकेपछि फेरि बिजुलीको पोल, टेलिफोनका पोल, खानेपानीका पाइपहरू त्यहाँ सडक बनेर नभ्याउँदै फेरि चाहिँ त्यहाँ फेरि भत्काउन सुरु गरिन्छ भन्ने कुरा भएको छ, राख्नुभएको छ। त्यो अहिले यसपालि पहिला पहिला त्यो चाहिँ नि थियो, सडक विभागले बाटो बनायो, खानेपानीले फेरि बाटो काट्यो, बिजुली लगेर पोल गाडिदियो छेउमै, अनि दूरसञ्चारले पोल फेरि छेउमै गाडिदियो। अहिले चाहिँ नि रोकिएको छ त्यो। अहिले हामीले ग्रामीण सहरहरू सडकहरूमा, हाइवे सडकहरूमा सबै रोकिएको छ। बिजुलीको पोल पनि दुई साइडै गाड्ने, खानेपानीको पाइपलाइन पनि दुई साइडै गाड्ने, टेलिफोनको पोल चाहिँ नि अहिले नगाडिकन बिजुलीको पोलमा चाहिँ तार तान्ने काम भइरहेछ। तर के भएछ भने एउटा कुरा, त्यो कुरा उहाँले भनेको सत्य हो। सडक हामीले बनाउनको लागि बजेट विनियोजन गर्छौँ, पुरानो सडकहरू, त्यो सडकको किनारमा बिजुलीका पोलहरू हुन्छन्, टेलिफोनका पोलहरू हुन्छन्, तर त्यो पोल उखलेर फेरि पोल गाड्ने रकम चाहिँ नि विनियोजन गरेका हुन्नौँ। त्यसले गर्दा सडक निर्माण त हामीले गर्छौँ, तर त्यो पुरानो पोल सार्नको लागि हामीले दूरसञ्चार र विद्युतलाई भन्दा ज्यादै नै कठिनाइ छ। अब ठुल्ठुलो अन्तर्राष्ट्रिय दातृ निकायले दिने ऋणमा, अनुदानका बाटाहरूमा त त्यो पोल सार्ने बजेटै विनियोजन गरेको हुन्छ, बजेटै छुट्याएको हुन्छ। जस्तो मङ्गलापुर, सेमरा बजार, कान्छी बजारको बाटोमा दुई साइडै बिजुलीको पोल, नयाँ पोल गाड्ने, तान्ने, तार तान्ने काम छ। तर हाम्रो साना बाटाहरूमा चाहिँ नि त्यो बजेट विनियोजन नगरेको हुँदा अलि अप्ठ्यारो छ। त्यसलाई पनि हामीले विद्युत प्राधिकरणसँग सहकार्य गरेर पोल सार्ने काम गरिरहेका छौँ भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। यसै गरेर अब हाम्रो आदरणीय हाम्रो दुर्गाबहादुर अधिकारीजी, उहाँ शिक्षाप्रेमी बुद्धिजीवी पनि हो, फेरि भूभू सैनिक मात्रै होइन उहाँ त फेरि अङ्ग्रेजीको शिक्षक पनि हो। तिलोत्तमा नगरपालिका वडा नम्बर 4 मा बस्नुहुन्छ।
उहाँले अपाङ्ग मैत्री नगरपालिकाले धेरै कुराहरू बन्ने संरचनाहरूमा अपाङ्ग मैत्री हुनु पर्यो, ब्याङ्कहरूमा पनि अपाङ्ग मैत्री हुनु पर्यो भन्नुभएको छ। त्यो ज्यादै मार्मिक कुरा हो। हामीले अपाङ्गहरूलाई माया मात्रै गरेर भएन, अपाङ्गहरूको लागि नीति बनाउनु पर्यो, कानुन बनाउनु पर्यो अपाङ्गलाई दिने सेवा सुविधाका लागि। तर अहिले नयाँ बनेका संरचनाहरू तिलोत्तमाभित्रका अपाङ्ग मैत्री छन्। मलाई लाग्छ कि तिलोत्तमा नगरपालिकाभित्र रहेको योगीकोटीदेखि मोहनापुरसम्मको 14 किलोमिटर बाटोमा 5वटा चाहिने आकाशे पुल छन्। त्यो आकाशे पुलहरू अपाङ्ग मैत्री छन्। काठमाडौँको आकाशे पुलहरू अपाङ्ग मैत्री छैनन्, तर हाम्रो तिलोत्तमा नगरपालिकाभित्र रहेका 5वटा आकाशे पुलहरू सबै अपाङ्ग मैत्री छन्। र अब हामीलाई भनिरहेछौँ अब नयाँ बन्ने ठुल्ठुला बहुउद्देश्यीय भवनहरू अपाङ्ग मैत्री हुनुपर्छ भन्ने हाम्रो नीति तथा कार्यक्रममा पनि छ। र त्यसको साथसाथै उहाँले एउटा हाम्रो आँखा के खोल्नुभयो भने यो ब्याङ्क तथा वित्तीय संस्थाहरू तिलोत्तमामा जति छन् त्यो चाहिने भुइँतल्लामा चाहिने बनाउन, कार्यालय बनाउन सकियो, कार्यालय स्थापना गर्न सकियो भने त्यो अपाङ्ग मैत्रीलाई अलिकति सहयोग पुग्छ, अपाङ्ग मैत्री नभए पनि सहयोग पुग्छ। त्यो कुरा हामीले नोटिस गरेयौँ र अब त्यो ब्याङ्कसँग हामीले पत्राचार गरेर अहिले जुन ब्याङ्कहरूले घर बनाइसकेका छन् बनाइसके, अब नयाँ ब्याङ्कहरूले आफ्नै निवासहरू बनाउँदा पनि नक्सा पास गर्दा त्यो अपाङ्ग मैत्री बनाउनु पर्ने कुरालाई हामीले त्यसलाई नोटिस पनि गरेका छौँ। र त्यसको साथसाथै नयाँ चाहिने ब्याङ्कहरू आउँदा ब्याङ्कहरू नयाँ घरमा ब्याङ्कले कार्यालय खोल्दाखेरि त्यो भुइँ तल्लामै खोल्नुपर्छ र त्यसलाई अपाङ्ग मैत्री बनाउनु पर्छ भन्ने कुरामा हामी लाग्छौँ। यो कुरा पनि म यहाँलाई राख्न चाहेँ र विश्वास दिलाउन चाहेँ। र यसै गरी हाम्रो हुमनाथ पौडेलजी नेपाली काङ्ग्रेस तिलोत्तमाको सचिव हुनुहुन्छ, उहाँले यो सिँचाइको कुरा, आधुनिकीकरणको कुरा, विकासको कुरा र यसको साथसाथै यो बिउ बिजनको कुरा, अब तिलोत्तमा नगरपालिकालाई कृषिको उत्पादन बढाउने, कृषिको उत्पादनले बढाइसकेपछि यहाँ किसानहरूको आर्थिक विकास हुन्छ, किसानहरूको अनुहारमा खुसियाली आउँछ भन्ने कुरा त हामी पनि लागिरहेछौँ। र बिउ बिजनहरू हामीले अनुदानमा दिने, उत्पादनमा अनुदानमा दिने। अहिले किसानहरूको उत्पादन गहुँको बिउमा हामीले 50% अनुदान दिएका छौँ, घाँसमा अनुदान दिएका छौँ, मकैमा अनुदान छ, माछामा अनुदान छ, तेलहनमा अनुदान छ, बाख्रा पालनमा अनुदान छ। यसको साथसाथै दुधमा चाहिने अहिले 100% अनुदानमा वृद्धि गरिएको छ। पहिला 1 रुपियाँ पाउनुहुन्थ्यो दुध किसानले अनुदान भने अहिले 100% वृद्धि गरिएको छ। त्यसले गर्दा हामीलाई पनि के छ भने हामीसँग पनि सीमित साधन स्रोत छ र अहिले भैलो भुजेका 37वटा बोरिङहरू छन्, कपिलवस्तु नलकुपका 15वटा जति बोरिङहरू छन्। ती बोरिङहरूलाई पनि हामीले व्यवस्थापन गरेर अगाडि बढ्नुपर्नेछ। बोरिङहरूको मर्मत सम्भार गर्नु छ। तल्लोको भूभागहरूमा भएका भैलो भुजेका बोरिङहरू सबै सञ्चालनमा छैनन्, केही मात्रै सञ्चालनमा छन्। यसको साथसाथै यो 16-36 सिँचाइ प्रणाली छ, त्यसलाई पनि हामीले व्यवस्थित गर्नुपर्नेछ र त्यो व्यवस्थित गर्न सक्यो भने किसानको उत्पादन बढाउन सकिन्छ। बिउ बिजन चाहिने समयमा दिन सकिन्छ, तर मलखाद चाहिने के भन्दाखेरि यो दिन सकिएको छैन। मलखादको चाहिने के समस्या, ठुलो समस्या छ। मलखादको समस्या यो राष्ट्रिय समस्या हो। नेपाल सरकारले मलखाद हामीलाई दियो भने हामीले मलखाद दिने हो। अब हामीले सिधै स्थानीय सरकारले अर्को देशसँग मलखाद किनेर ल्याएर मलखाद वितरण गर्न सक्ने हामीलाई अधिकार पनि छैन। त्यो कुरा हामीले सक्दा पनि सक्दैनौँ किनेर ल्याएर त्यो बाँड्नको लागि। त्यसले गर्दा सरकारसँग हामीले आग्रह गर्ने हो मलखाद समयमा देऊ, तर बिउ बिजन चाहिँ नि हामीले समय दिन्छौँ। पोहोर साल पनि गहुँको बिउ हामीले समयमै दियौँ। किसानहरूले खेत जोत्दा जोत्दै किसानकै घर आँगनमा लगेर गहुँको बिउ दिएको हो। त्यसले गर्दा त्यो कुरामा पनि हामी प्रयत्नशील छौँ, त्यो कुरा दिने कुरामा हामी अगाडि बढेका छौँ। तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यही भने धन्यवाद। दुर्गाबहादुरजी, गलाई चाहिँ नि तिलोत्तमा नगरपालिकाले दिएको छ, देशैभरिमा अरू नगरपालिका स्थानीय तहले दिएको छैन। हामीले ग वर्गलाई, अपाङ्गलाई ग वर्गको चाहिने प्रमाणपत्र बनाएर दिएका छौँ। अब घ वर्गको लागि पनि हामीले सोच्छौँ, आउने दिनमा सोच्छौँ भन्ने कुरा म उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
जुन सहकारी दर्ताका लागि 12मा भनेर भन्नुभयो, त्यो 10 नम्बरको लागि दुग्ध उत्पादक सहकारी संस्था दर्ताको लागि भनेर कृष्णप्रसाद पाण्डेज्यूले गत 80 श्रावण 20 गते सहकारी पूर्व शिक्षा तालिम पनि सञ्चालन गर्नुभयो। यो मसँग यहाँ फोटो पनि छ। त्यस पश्चात 78 सालमा बनेको विनियमलाई फेरि पुनः बनाएर त्यसपछि 80 को बनाएर मैले दर्ताका लागि सहकारी विभागमा फाट्न लगेर पेस गरेँ। एक महिनापछि गणेश सर आउनुभयो, उहाँले प्रमाणपत्र दिन मात्रै बाँकी थियो। गणेश सर आइसकेपछि एउटै वडामा दुईवटा दुध उत्पादक हुँदैन भनेर त्यति शब्दले रोक्नुभएको। होइन सर, कुन बुँदामा लेखेको छ, कुन परिच्छेदमा लेखेको छ त्यसलाई चाहिँ लेखेर दिनु होला भनेर भनेको थिएँ।
ठिक छ, हस् हस्
त्यसको चाहिँ।
यो डाइभर्टोल सिपुर सडकको टेन्डर प्रक्रिया के हुँदै चाहिँ छ, यसको बारेमा थोरै जानकारी पाऊँ भनेर मैले जानकारीको लागि यहाँ समस्या क्वेसन राखेको चाहिँ छु। कृपया जानकारी गराइदिनु होला। धन्यवाद।
हस्, धन्यवाद। त्यस्तै गरेर अगाडि हुनुहुन्छ,
अब यो हाम्रो देशमा अहिले विषम परिस्थिति, व्यावसायिक हिसाबले विषम परिस्थितिमा हामी गुज्रिराखेको अवस्था छ। यो दोस्रो कोभिड पछाडि थलिएको छ, व्यवसायहरू थलिएको अवस्था छ। यसमा पनि विशेष गरी यो होटल व्यवसायहरूको अझ नै बढी अप्ठ्यारो ग्रसित अवस्थामा रहेको छ। यसले गर्दाखेरि यस तिलोत्तमा नगरपालिकाबाट यस क्षेत्रमा रहेको पर्यटकीय हिसाबले त्यो क्षेत्रहरूको पहिचान गरेर त्यसको व्यवस्थापन र त्यस क्षेत्रमा केही बजेट विनियोजन गरेर केही यो तिलोत्तमा क्षेत्रमा त्यस्ता क्षेत्रहरूलाई अलि उजागर गरेर पर्यटकीय आन्तरिक पर्यटन र बाह्य पर्यटकहरूलाई पनि आगमन हुने हिसाबका कार्यक्रमहरू सञ्चालन हुन सक्यो भने केही होटल व्यवसायहरूलाई पनि राहत हुनेछ भन्ने मैले ठानेको छु। यसतर्फ यस नगरपालिकाको ध्यान जाओस्।
र अर्को कुरा, त्यही सडकमा आज पत्थर डाँडाबाट तपाईँहरू पश्चिमतर्फ लाग्नुहोस्, त्यो चोकदेखि त्यहाँ कोही हिँड्नलाई तपाईँहरू त्यहाँ गएर अनुगमन गर्नुहोस्, त्यो हिँड्न मान्ने छैन त्यो सडक। त्यसलाई कहिले रिपेयर गर्ने हो, कहिलेसम्म यो रोड बन्ने प्रक्रिया कहिलेसम्म हुने हो र नहुनसम्मलाई हिँड्ने लायक त त्यो रोडलाई बनाउनु पर्यो सर। त्यहाँ जनताहरू एक्सिडेन्ट भइरहेका छन्, पानी पऱ्यो भने पानी पुरै भलमा हिँडे जस्तो हुन्छ हामीहरूलाई, तर त्यसमा कसैको ध्यान आकर्षण भएको छैन।
सटिक प्रश्न राखिदिनु होला है।
अर्को कुरा, त्यो पत्थर डाँडा नै त्यहाँनिर अस्ति डुबान भएर वर्षाको टाइममा मैले वडा अध्यक्षलाई पनि लगेर 5-6 घरमा यति दयनीय अवस्था भयो सर, जहाँ कि त्यहाँका बासिन्दाले बस्ने सुत्ने खाटबाट पानी फाल्दै थिए बाहिर। त्यसलाई कसले हेर्ने हो? अनि जसको जो ऊ छ के अरे घोला छ, त्यसलाई मापदण्ड अनुसार छैन, त्यो घोला मापदण्ड अनुसार बनाइयोस् सर। र यसलाई एउटा तपाईँहरूले आदेश जारी गर्नुहोस् र यसलाई मापदण्ड अनुसार घोल बनाउन नितान्तै आवश्यक छ, नत्र भने अर्को साल पनि त्यो पत्थर डाँडातिर बस्ने बासिन्दा फेरि डुबानमा पर्नेछन्।
100 अब कुन क्षेत्रभित्र कति 17 नम्बर मध्ये पर्छ, तिलोत्तमा छ, सबैमा पर्ला नपर्ला। यो सबै अहिले बर्खाको बेलामा यी बाटाघाटा र स्कुलका गाडीहरू अरू हाम्रा धुरा पुल बाटाहरू आफ्नो बजेट अनुसार बनेका छन्, सबै राम्रा भएका छन्। तर पानी आएको अवस्थामा यी बाटाहरूमा गाडीहरू चिप्लिएर, स्कुलका गाडीहरू चिप्लिएर बिचल्ली भइरहेको छ। उहाँहरू टोल विकासको नाताले घरमा आउनुहुन्छ अनि त्यहाँबाट तिनाउ खोलामा एक महिना मिस्कटहरू निकालेर क्रेसरहरूमा यताउता गइरहेछ, तपाईँहरूले के हेर्नु भएको छ भनेर जाँदा पोहोर सालको बजेटमा हाम्रो तिलोत्तमा 6मा 5,80,000को बजेटको मिस्कट परेको थियो, तर त्यस्तो मिस्कटले सबै बाटामा पुग्न गएन। त्यो अनुसारले ध्यान आकर्षण गरेर बाटालाई गाडी र स्कुलका बसहरू र बाटोहरू चाहियो भन्ने सुझाव दिन चाहन्छु।
गाडी हिँड्न लायकको बाटो चाहियो। हस्, धन्यवाद।
र यो रिडी हाइड्रो पावर गोरकट्टामा एउटा विद्युत छ, त्यसको बिचमा पनि एउटा अन्धधुन्द चोक भएको हुनाले या रिडी हाइड्रो पावरले हो त्यहाँ बत्ती राख्नुपर्ने या कहाँबाट हो, त्यो मेन चोक भएको हुनाले त्यसलाई पनि अलिकति ध्यान आकर्षण गरिदिनु होला। हस्त, धन्यवाद।
हस्, धन्यवाद।
र हामीले वार्षिक एउटा औद्योगिक व्यापार मेला लाउने गर्छौँ। त्यसको लागि तिलोत्तमा नगरपालिकामा अहिलेसम्म जग्गा कतै उपलब्ध नभएको र हाम्रो अग्रज मेयर साहब, उपमेयर साहब र हाम्रो सम्पूर्ण यहाँ वडा अध्यक्षहरूलाई पनि थाहा भएको कुरा छ। र यसको लागि नगरपालिकाले जति सक्यो छिटोभन्दा छिटो एउटा यो सार्वजनिक जग्गा, यो खास व्यवसायीहरूको चाहिँ वार्षिक हुने यो एउटा कार्यक्रममा उत्साह साथ गराउने एउटा वातावरण मिलोस् भन्न चाहन्छु। र एउटा यो हाम्रो नगरको बजेटभन्दा पनि हामीले त्यहाँ मेला लाउँदै गर्दा हामीले आफ्नो फाइदाभन्दा पनि घाटाको बेहोर्नुपर्छ। जस्तो अब गणेश पाठकजीलाई बढीभन्दा बढी चाहिँ हामीले चाहिँ कर त्यहाँ चाहिँ भाडा शुल्क तिर्छौँ। त्यस कारणले यो जग्गा खोजियोस् भन्न चाहन्छु। र हाम्रो यो व्यवसायको यो विज्ञापन बोर्ड, जस्तो विज्ञापन बोर्डको लागि 4x4 को चाहिँ विज्ञापन बोर्डको लागि टेन्डर भइसकेको रहेछ 81-82 को। र आगामी दिनमा चाहिँ यो विज्ञापन बोर्डलाई चाहिँ कर नलियोस् भन्ने कुरा पनि हामी सबै व्यवसायीको गुनासो सुनेको कारणले मैले बोल्न चाहेँ र यसलाई पालना गरिदियोस् भन्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद, नमस्ते।
विशेष गरेर वडाले पनि आफ्नो वडाहरूमा अनुगमन गरिराख्नु भएको छ र नगरपालिकाबाट पनि हामीले बेला बेलामा यो पसलहरू अनुगमन गर्ने कामहरू गरिएको छ। कतिपय ठाउँहरूमा यो डेट एक्सपायर भएका चिजहरू अनि त्यो ट्यागहरू नलगाएको अवस्था पनि भेटिएको छ। त्यसलाई चाहिँ धेरै त्यस्ता भेटिएका सामानहरू हामीले नष्ट पनि गरेका छौँ। र कतिपय यो मिठाई पसलहरूमा पनि अलिकति त्यो किराहरू परेको पनि भेटियो, त्यो पनि फालेको अवस्था छ। के छ भन्दा आन्तरिक रूपमा अनुगमन गर्ने, ती चिजहरू नष्ट गर्ने, उनीहरूलाई चाहिँ सचेत गराउने काम गरिएको छ। तर त्यो हामीले बाहिर चाहिँ मिडियामा नल्याएको मात्रै हो र वडाले पनि गरिराख्नु भएको छ। हाम्रो नगर प्रहरीहरूले पनि नियमित रूपमा अनुगमनहरू गरिराख्नु भएको छ र हामीले यो उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्सका प्रतिनिधिहरू अनि यो हाम्रो नगरपालिकामा उपभोक्ता हित संरक्षण मञ्च पनि छ, उहाँहरूको प्रतिनिधिसहित अनुगमनहरू नियमित नै गरिराखेका छौँ। रूपमै भएको छ होइन। तर के छ भन्दा अनुगमन मात्रै नगरबाट गरेर मात्रै हुँदैन, किनभने त्यहाँका आम उपभोक्ता पनि सचेत रहनुपर्छ। आफ्नो घरको अगाडि बाटोहरू बनिराखेको छ भने त्यहाँको उपभोक्ता आफै स्वयं पनि सचेत रहेर त्यसको अनुगमन गर्ने, त्यसलाई हेर्ने, कस्ता सामग्रीहरू प्रयोग गरेका छन्, त्यो टिकाउ छ कि छैन, गुणस्तरीय छ कि छैन भनेर स्वयं उपभोक्ताहरूले त्यहाँ चाहिँ निगरानी गरिदिनु भयो भने त्यो सहज हुन्छ। किनभने नगरपालिकाबाट हामीले नियमित अनुगमन गर्छौँ होइन, तर त्यहाँ सुरुदेखि अन्तिमसम्म पटक पटक एउटै योजनामा त्यो लागिराख्न गइराख्न पनि हामीले भ्याउँदैनौँ होइन। अब नगरभरि 17वटै वडामा धेरै योजनाहरू छ होइन, त्यसले गर्दाखेरिमा त्यहीँको टोल विकास संस्था, जनप्रतिनिधिहरू वडाको हुनुहुन्छ, स्वयं त्यहीँको उपभोक्ताहरू नै आम नागरिकले पनि यसमा चाहिँ निगरानी गरिदिनु भयो भने त्यो चाहिँ टिकाउ हुन्छ भन्ने मलाई लाग्छ। र अर्को यो क्वेसन पनि आएको थियो, ठेक्काको यो काम गरिराख्दा ठेकदारले कति वर्षसम्म कति समय अवधि चाहिँ मर्मत गर्छ भन्ने कुरा नै, त्यसको 1 वर्षको सम्झौता चाहिँ हुन्छ। अहिले निर्माण भइसकेपछि 1 वर्षभित्र चाहिँ ऊ बिग्रियो भत्कियो भने स्वयं त्यो ठेकदारले नै त्यसलाई चाहिँ बनाउन पर्ने छ। त्यसको चाहिँ हाम्रो उसको धरौटी यहाँ राखेको हुन्छ होइन, त्यही अनुसारले उसले गरेन भने त्यसको धरौटीबाट नि हामीले मर्मत गर्न सक्छौँ। त्यसको कार्य अवधि, त्यसको अवधि चाहिँ 1 वर्षको रहन्छ। र विशेष गरेर अनुगमन असाध्यै नगरबाट हामीले असाध्यै कडाइका साथ चाहिँ गरिराखेका छौँ। फेरि पनि त्यहाँ पनि धेरै समस्याहरू छन्। समस्या के छ भन्दा कहिले उपभोक्ताले गर्नुभएको हुन्छ, उपभोक्ता समितिले आफैले सम्झौता यहाँ गर्नुहुन्छ, तर उहाँ गएर ठेकदारले काम गरेको हुन्छ। तर एउटा कुरा के छ भन्दा आम उपभोक्ता समितिलाई पनि मैले अनुरोध गर्न चाहन्छु कि इस्टिमेट जति छ सोही अनुसारको तपाईँहरूले चाहिँ काम गरिदिनुहोस्, त्यसले गर्दाखेरिमा त्यो टिकाउ हुन्छ। अब इस्टिमेट कम छ त्यसपछि त्यो लम्बाइ दिनुहोस्, अलि टाप लम्बाइ दिनुहोस्, यसको लम्बाइ चाहिँ तपाईँहरूले बढाइदिनुहोस् भनेर प्रेसर दिनुहुन्छ। अनि त्यो ठेकदारले त्यो लम्बाइ बढाउँदिँदाखेरिमा उसको थिकनेसहरू अरू क्वालिटीहरू घटेको हुन्छ, त्यसले गर्दा त्यो टिकाउ नभएको छ। अनि यहाँबाट अनुगमन गर्न जाँदा गर्दाखेरिमा यो इस्टिमेट अनुसारको काम भएको छैन भने धेरैजनाको त पैसा पनि चाहिँ कटौती भएको छ। कटौती गर्दाखेरिमा ल उपप्रमुख चाहिँ त्यहाँ अनुगमनमा आउनुभएको थियो, उपप्रमुखले पैसा चाहिँ कटौती काटिदिनु भयो भनेर धेरै आरोपहरू चाहिँ खेप्न परिराखेको छ। त्यसले गर्दा आम उपभोक्ता पनि आफू पनि तपाईँहरू जिम्मेवार बन्न पर्यो के। जब इस्टिमेट एउटा छ, जुन किसिमको सामग्रीहरू त्यहाँ प्रयोग गर्न भनेको छ इस्टिमेटमा, त्यही अनुसारले त्यो काम भयो भने त्यो टिकाउ हुन्छ के। जब हामी नै त्यसको चाहिँ लम्बाइ बढाइदिनुहोस्, त्यसलाई चाहिँ अलि थोरै गरिदिनुहोस् भन्ने अनि अनेक किसिमका आफूले त्यहाँ प्रस्तावहरू राख्यो भने हाम्रो चाहिँ त्यो काम चाहिँ टिकाउ चाहिँ गुणस्तरीय हुँदैन। त्यसले गर्दाखेरिमा यो कुराहरूमा पनि हामी सबै मिलेर यो गुणस्तरीय बनाउनको लागि, टिकाउ गर्नको लागि हामी सबै जिम्मेवार छौँ। हामी सबै आफ्नो ठाउँबाट लाग्नुपर्ने छ र सबैले सहयोग पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
हस्, त्यस्तै गरेर म पुनः प्रश्नतर्फ जोडिन चाहन्छु। हामी झन् झन् अन्त्य अन्त्यतर्फ छौँ, अब केही प्रश्नहरू मात्र लिनेछौँ हामी।
तिलोत्तमावासी तिलोत्तमाको कृषि विकासमा राम्रै होस् भन्ने चाहने भएर म मेयर साहबलाई पनि धेरैचोटि भेटी पनि सकेँ, कृषिमा पनि गइसकेँ। तर के रहेछ भन्दा हाम्रो सिस्टम र परिपाटीले गर्दा त्यो गर्नलाई मेयर साहबलाई पनि समस्या रहेछ, कृषि शाखालाई पनि समस्या रहेछ। र मैले सबै उपभोक्ता सबैलाई यो भन्न चाहेको भन्दा कृषि विकासको लागि अनुदानबाट विकास हुँदैन। मेरो अनुभव छ 30 वर्षको, अन्यथा नलिनु होला।
हजुर,
अनुदानबाट कहिले पनि विकास हुँदैन। अनुदान भनेको एउटा निश्चित गरी नगरिकन नहुने कुरामा बरु बिउ बिजन भन्दा पनि पानी ल्याउन पर्यो, सिँचाइको सुविधा चाहियो, मलको फ्याक्ट्री खोल्न पर्यो, ठुलै कुरामा अनुदान गराएर विकास गर्न चाहिँ राम्रो हुन्छ। व्याख्या विस्तृत रूपमा अहिले नगरौँ, तर यो सानोतिनो बिउमा अनुदान, मलमा अनुदान, उत्पादनमा अनुदान, यसले कृषि विकासमा खासै टेवा पुर्याउँदैन। किसान दाजुभाइले पनि सोच्नु होला।
हस् हस्।
यो भनेको कृषिमा विकास हुनुको लागि भ्यालु चेन डेभलपमेन्ट भन्ने एउटा टर्म छ। त्यो भ्यालु चेन डेभलपमेन्ट भनेको के भन्दा होइन, अध्ययन गरेर त्यो क्षेत्रमा कुन कुन कृषिको कुन कुरा गर्नुपर्छ भन्ने कुरालाई अध्ययन गर्छ र कुन कुरामा हामीले सहयोग पुर्याउनुपर्छ किसानलाई भन्ने।
बजेट विनियोजनको आधारहरू कसरी तपाईँहरू लिएर बजेट विनियोजन गर्नुहुन्छ? एक नम्बर, विद्यार्थी सङ्ख्या वा समस्याहरू हेरेर पहुँचका आधारमा अथवा समस्या पहिचान गरी यी मलाई लागेको कुराहरू यहाँहरूमा राखेँ। दोस्रो नम्बर क्वेसन, मैले नगरपालिकाद्वारा निर्मित सभा हल जो अहिले हामी प्रयोग गर्नु पर्थ्यो, हामी प्रयोग गरिरहेका छैनौँ, अन्यत्र प्रयोग गरिरहेका छौँ। त्यो निकै नै ठुलो लागतमा निर्माण भएको थियो। त्यस्तै गरी नगर अतिथि गृह त्यो एकदमै जीर्ण, मेरो सधैँ मेरो मन खिन्न हुने गर्छ। वार्ड नम्बर 9 मा त्यो अवस्थित छ। त्यो अति नै यो नगरपालिकाको नजर नपुगेको र यो बजेटहरू दुरुपयोग अथवा त्यसलाई चाहिँ सही सदुपयोगमा ल्याउन नसकिएको एउटा रूपमा मैले त्यसलाई लिने गरेको छु।
पालिकाबाट एकजना व्यवस्थापन समितिको सदस्य मनोनित गर्ने प्रावधान छ। आज लामो समय हुँदा पनि विद्यालयले त्यो प्राप्त गर्न सकेको छैन। यसको बारेमा आज यो कार्यक्रममा जानकारी होस् भन्ने।
उत्कृष्ट नगरपालिका जहाँ भन्दाखेरिमा कुनै ठाउँमा हामी तिलोत्तमाको वासी हो भन्दाखेरिमा आफ्नोलाई शान शौकतै बढ्छ, त्यस्ता किसिमको व्यक्तित्व हाम्रो नेतृत्व गर्दै हुनुहुन्छ। त्यसैमा उपमेयर साहब त दुई चुनाव हो, तर त्यसैमा कुरो के छ, यहाँ औद्योगिक सम्मेलन भयो, कति हर्षित भयो, नेपालको नमुना जस्तो भएको थियो, प्रधानमन्त्री जसको उद्घाटन गर्नुभएको थियो। त्यो सुनेर सगरहवा वार्ड नम्बर 10 औद्योगिक ग्रामको लागि 25 बिघादेखि लिएर 30 बिघाको दौरानमा हामी त्यो सामुदायिक वन दिएछौँ, जहाँ दिन मलाई जकड्ने पर्ने ठाउँ हो त्यो चाहिँ म त्यसको अध्यक्ष थिएँ। तर लीला गिरिजीहरू को को मिलेर क्याबिनेटबाट पास गराएर त्यो चाहिँ उद्योग ग्राम भयो। व्यक्तिहरूसँग मागेर जग्गा त्यो ठाउँमा 15 लाखको जग्गा एकसँग मागेर बाटो खोलाइयो त्यहाँ जानलाई। यति राम्रो बाटो छ, यति राम्रो त्यो गेट छ, एउटा पुल पनि बन्यो। त्यति बेला त कति हर्षित थियौँ हामी। हेर्न लायक ठाउँ हो, कम्पाउन्ड वाल बनिसकेछ, तारबेर भइसकेछ।
तर तिलोत्तमा नगरपालिका यस्तो नगरपालिकामा जहाँ शान शौकत छ भने उद्योगै बन्द छ, त्यसको अलिकति ख्याल गर्नुहोला सबैजना, वार्ड अध्यक्ष सदस्य सम्पूर्ण मिलेर त्यो गर्नुहोला।
हस् हस्
यो टोल विकासको बजेट विगत 7 वर्षदेखि यथावत रह्यो। वास्तवमा टोल विकास भनेको नगर वार्डको आधार स्तम्भ हो। यो बजेट कार्यान्वयन गर्ने क्रम अथवा त्यसको नेतृत्व गर्ने अवसर पनि मलाई भएको थियो। अहिले कस्तो भयो भने नालीहरूमा कचडाहरू जमेका छन्, त्यो कचडाहरू जनस्तरबाट उठाउन कठिनाइ परिरहेको छ। त्यसले गर्दाखेरि नालीहरू भरिएर समस्याहरू आइरहेको छ। त्यतिखेर हामीले लेबरहरू लगाउनु पर्ने हुन्छ। यो 50 र 30 को बजेटले त साह्रै नै काम गर्न असजिलो भएको छ। यसमा पुनर्विचार गरिदिनु होला। र अर्को उपभोक्ता मार्फत गरिने काममा वास्तवमा तिलोत्तमा नगरपालिकाभित्र उपभोक्ताहरू पारदर्शी रूपले काम गरेको पाइएको छ, तर 10 लाखभन्दा माथिको काम गर्न 10 लाखभन्दा मुनिको मात्रै उपभोक्तालाई विश्वास गरियो। उपभोक्ताबाट गरिने बजेटलाई पनि वृद्धि गरेर अलिकति उपभोक्ताबाट गरिएको कामलाई हौसला प्रदान गरिदिनु न विनम्र अनुरोध गर्दछु। हस्त नमस्कार।
तर्फ जोडिन चाहन्छु र अघि एकजना वक्ता छेत्रीले सहकारीको विषय उठाउनु भएको थियो। म समग्रमा त्यो सँगसँगै बजेटका पनि केही कुराहरू उठेको हुँदा प्रमुख प्रशासकीय अधिकृतज्यूलाई यो विषयमा अनुरोध गर्न चाहन्छु।
सहकारी विभागबाट यससँग सम्बन्धित फुकुवा सहकारी दर्ता र सञ्चालन सम्बन्धी हामीलाई ग्रिन सिग्नल आएको खण्डमा उहाँको सहकारी दर्ता हुन्छ। मैले यति मात्रै उहाँलाई जवाफ दिन चाहेँ। अब यो उपभोक्ता मार्फत हुने बजेटलाई वृद्धि गरियोस् भन्ने भर्खरै मात्र प्रश्न आयो, हाम्रो मेन प्रसाद अधिकारीज्यूले प्रश्न राख्नु भएको छ। विशेष गरी उपभोक्ता समितिहरूमा दक्ष जनशक्ति नहुने, उहाँहरूसँग प्राविधिक ज्ञान नहुने, उहाँहरूसँग प्राविधिक उपकरणहरू नहुने कारणले गर्दाखेरि उपभोक्ता समितिको बजेटलाई हामीले 10 लाखसम्म मात्रै गर्न सक्ने गरी यहाँबाट सीमा निर्धारण गरेका हौँ। गर्न सक्नुहुन्छ, कानुनले उपभोक्ता समितिलाई 1 करोडसम्मको बजेट कार्यान्वयन गर्ने अधिकार दिएको छ, तर धेरैजसो उपभोक्ता समितिहरूमा टेक्निकल एक्सपर्टिज हुँदैन, प्राविधिक ज्ञान, क्षमता, त्योसँग सम्बन्धित जनशक्तिहरू हुँदैन। त्यही कारणले गर्दाखेरि उपभोक्ता समितिलाई सानो प्रकृतिका, आफू लाभान्वित हुने प्रकृतिका कामहरू गर्नुहोस् भनेर त्यतातर्फ ध्यान दिएको। यो टोल विकास बजेटको विकासको बजेट कम भयो भन्नुभएको छ। यो अब आगामी आर्थिक वर्षको बजेट निर्माणको लागि एउटा सैद्धान्तिक मार्गदर्शन जस्तो भयो, मैले उहाँलाई यति नै भन्न सकेँ। अर्को औद्योगिक ग्रामको विषयमा हाम्रो नगर प्रमुखज्यूले जवाफ दिनुहोला। अन्य विषयहरू यहाँ मसँग सम्बन्धित अन्य विषयहरू त्यति धेरै चाहिँ मैले देखिनँ, तर पनि समग्रमा यो राजकुमार पाण्डेज्यूले राख्नु भएको छ पर्यटकीय क्षेत्र उजागर गर्नको लागि यो पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसारको व्यवस्था, यहाँका होटल व्यवसायहरू सञ्चालित बढी हुने थिए भन्ने हिसाबले उहाँले प्रश्न राख्नु भएको छ। यो एकदम महत्त्वपूर्ण विषय हो। गत वर्ष पनि हामीले visit Lumbini stay in Tilottama कार्यक्रम अगाडि बढाउनुपर्छ भनेर कार्यक्रम अगाडि बढाएका थियौँ। यो क्षेत्रमा भएका व्यवसायहरू जुन किसिमले यो कोभिड पछाडि अलिकति आक्रान्त, अलिकति थला परेर गए उद्योग व्यवसायहरूलाई, त्यसलाई अगाडि बढाउनका लागि नगरपालिकाले विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेको छ। यो ड्राइभर टोल सिपुर सडकको बोलपत्र प्रक्रिया के हुँदैछ भन्ने प्रश्न राख्नु भएको छ आदरणीय टोपलाल भण्डारीज्यूले। नियमित रूपमा म विभागसँग सम्पर्कमा छु। एक हप्ताभित्र हामीलाई त्यो टेन्डर आह्वानको लागि सहमति प्रदान गर्ने भन्ने कुरा मैले बुझेको थिएँ। विभागमा सम्पर्क गर्दा सायद अबको एक हप्ताभित्र आइपुग्ला कि त्यसको सहमति। मैले मसँग सम्बन्धित यति नै विषयहरूलाई सम्बोधन गर्ने प्रयत्न गरेँ। धन्यवाद।
हस्, धन्यवाद। र अहिलेसम्म उठेका समग्र विषयहरूमा आफ्ना जवाफहरू र आफ्ना भनाइहरू पनि राखिदिनुको लागि म उपप्रमुखज्यूलाई अनुरोध गर्दछु।
महत्त्वपूर्ण प्रश्नहरू राख्नुभएको छ, केही सुझावहरू पनि राख्नुभएको छ। जसरी चाहिँ यो तीर्थप्रसाद उदयजीले एउटा लास्टमा असाध्यै महत्त्वपूर्ण एउटा सुझाव चाहिँ दिनुभएको छ। त्यो सुझाव चाहिँ सबै आम नागरिकले बुझिदिनु भयो भने अलिकति सहज चाहिँ हुने थियो। त्यो हामीलाई पनि त्यो लाग्छ, तर हामीले त्यो कार्यान्वयन गर्न सकिराखेका छैनौँ, किनभने आम नागरिकको बुझाइ त्यो चेतना स्तर चाहिँ पुगेको छैन जस्तो लाग्छ। किनभने हरेक कुरामा अनुदान पाइदिए हुन्थ्यो भन्ने एउटा चाहना छ, तर त्यो धेरै लामो समयसम्म टिकाउ चाहिँ हुँदैन भन्ने कुरा नै हो। त्यसले गर्दा आम नगरवासीहरूले त्यो सबै त्यो विषयप्रति सचेत भइदिनु भयो भने त्यसलाई चाहिँ अलिकति हामीले कार्यक्रमहरू चेन्ज गर्न चाहिँ सक्छौँ। अनुदानको कार्यक्रमहरू त्यसलाई चाहिँ चेन्ज गरेर अरू नयाँ किसिमका कार्यक्रमहरू हामीले चाहिँ बनाउन सक्छौँ। त्यो गर्न नसक्ने चाहिँ होइन भन्ने कुरा नै मैले विशेष गरेर राख्न चाहन्छु। र केही विषयवस्तुहरू उठेका छन्, धेरै कुराको चाहिँ जवाब पनि आइसकेको छ र केही विकास निर्माणका कुराहरू पनि छन्। धेरै खाल्टाखुल्टी भएका छन् भन्ने विषय पनि छ। तर के लाग्छ भन्दा अहिले हाम्रो चाहना बढी नागरिकहरूको चाहना के छ भन्दाखेरिमा बाटो चाहिँ कालोपत्रे भइदिए हुन्थ्यो, नयाँ नयाँ बाटो चाहिँ कालोपत्रे हुँदै जाने र पुराना बाटाहरू जम्मै चाहिँ भत्किँदै जाने र त्यतातिर ध्यान नभएको कारणले चाहिँ बढी चाहिँ खाल्टाखुल्टीहरू देखा परेका छन्। र मलाई के लाग्छ भन्दा नयाँ बाटो कालोपत्रे थप्नभन्दा पुराना बाटाहरूलाई एक खालको त्यसलाई चाहिँ मर्मत गर्ने, त्यसपछि त्यो खाल्टाहरू पुरेर स्ट्यान्डर्ड ग्राभेल गऱ्यो भने पनि त्यो राम्रो चाहिँ देख्दाखेरि पनि राम्रो हुन्छ। तर हाम्रो देखिराखेका छौँ हामीले वडामा सिलिङ पठाएका हुन्छौँ, नगरपालिकामा त्यो स्ट्यान्डर्ड ग्राभेल गरौँ, स्तर उन्नति गरौँ, मर्मत गरौँ भन्ने त्यो छैन। बढी चाहिँ कालोपत्रे बनाइदिन पाए हुन्थ्यो भनेर माग चाहिँ बढी चाहिँ कालोपत्रे को आउने भएको हुनाले बाटाहरू चाहिँ धेरै खाल्टाखुल्टीहरू परेका छन्। यो विषयमा पनि हामी सबैले अलिकति ध्यान दिन जरुरी छ, किनभने हामी मर्मत बिग्रिएका बाटाहरूलाई मर्मत थोरै बिग्रियो भने त्यसलाई मर्मत गरिहाल्यो भने फेरि ठुलो क्षति चाहिँ हुन पाउँदैन, ठुलो खाल्टा पर्न सक्दैन, पाउँदैन। त्यसले गर्दा त्यतातिर पनि हामी सबैले चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा नै मैले राख्न चाहन्छु। र विशेष गरेर मैले अब धेरै कुरा मसँग जोडिएको छैन, अब मेयर साहबले अरू समग्र विषयमा आफ्ना कुराहरू राख्नुहुनेछ र उठेका जवाबहरू।
धन्यवाद। म समग्र सम्पूर्णलाई हामी अन्त्य अन्त्यतर्फ छौँ, कृपया यता कार्यक्रम हलतिर बसिदिनुको लागि अनुरोध गर्न चाहन्छु। यहाँहरूले उठाएका सवालका जवाफ खोजिरहेका छौँ, यसर्थ पनि कृपया बाहिर हो हल्ला नगरिकन शान्त रूपमा अगाडि कुर्सीमा आएर बसिदिनुको लागि यो सम्पूर्णलाई अनुरोध गर्दै म अबको क्रममा समग्रमा आज हामीसँग उठेका झन्डै झन्डै 14, 15वटा 15-16वटा व्यक्तित्वहरूबाट प्रश्नहरू उठेका छन्, विभिन्न प्रश्नहरू उठेका छन् र यी समग्र प्रश्नहरूको समग्र रूपमा समष्टिगत रूपमा आफ्ना जवाफहरूको लागि म मेयर साहबलाई अनुरोध गर्दछु।
प्रश्न थियो, एउटा प्रश्नको जवाफ उहाँले हामीले फर्कायौँ। एउटा चाहिँ नि विद्युत विस्तारको कुरा, ट्रान्सफर्मरको बारेमा कुरा गर्नुभएको थियो। अहिले तिलोत्तमा नगरपालिकाभरि विद्युत विस्तार गर्ने, विद्युतका जुन 8 मिटरका पोलहरू छन् त्यसलाई 11 मिटरको पोलहरू चाहिँ नि परिवर्तन गर्ने र जुन नाङ्गो तार छ त्यसलाई केबलिङ गर्ने र ट्रान्सफर्मरहरू पनि बढाउने, त्यसको लागि स्थानीयवासीहरूले अलिकति सहयोग पुर्याउनु पर्छ। अहिले तिलोत्तमा नगरपालिकामा 34 मेगावाट विद्युत हाम्रो छ। अहिले 34 मेगावाट विद्युत हाम्रो खपत छ। अहिले यो 34 मेगावाट विद्युतले हामीलाई पुग्दैन। अहिले तिलोत्तमा नगरपालिकामा एउटा ठुलो उद्योग खोल्न कुनै उद्योगपति व्यवसाय आउनुभयो भने विद्युतको अभावको कारणले उहाँले उद्योग सञ्चालन गर्न कठिनाइ पर्छ। त्यसले गर्दाखेरि हामीले विद्युतको यो विस्तारको लागि हाम्रो चाहिने योगीकुटीमा रहेको चाहिने हाम्रो त्यो विद्युत केडिसीबाट विद्युत विस्तार गर्नको लागि हामीले पहल गरिरहेका छौँ। तर नागरिकहरूको पनि यसमा सहयोग रहनुपर्छ। किन भन्दा ट्रान्सफर राख्न समस्या छ, विद्युतको समस्या छ, भोल्टेजको समस्या छ, घरमा पङ्खा चल्दैन भोल्टेजको कारणले, अनि स्थानीयवासीले ट्रान्सफर राख्नै दिनुहुन्न। घर अगाडि ट्रान्सफर पऱ्यो भने राख्नै नदिने, घर सबै तारहरू पुराना तारहरूलाई फेरेर नयाँ तार हाल्ने, केबुलको त केबुल हाल्ने र बिजुलीका पोल पनि 8 मिटरको पोल छ, त्यो पोल होचो भयो, त्यो होचो पोलले चाहिँ सडक अवरुद्धहरू हुने, रुखहरूलाई छोइदिने, अनि ठुल्ठुला गाडीहरू हिँड्दा गाडीमा चाहिँ फेरि आगोसे लाएर तार उचाल्नु पर्ने, ती समस्याहरू छन्। र ट्रान्सफर्मर अभावको कारणले विद्युतमा समस्या छ। त्यो समस्या समाधान गर्नलाई नगरपालिका लागिरहेछ र स्थानीयवासीले पनि सहजीकरण गर्नुहुन्छ भन्ने हाम्रो विश्वास हो। र यसको साथसाथै हाम्रो अघि हाम्रो कार्यकारिणीजीले त भनिसक्नुभयो, तिलोत्तमा 1 को टोपलालजीले डाइभरटोल शिवपुर जुन बाटो छ त्यो बाटो कहिले बन्छ भन्ने कुरामा तिलोत्तमा नगरपालिकामा 4वटा बाटो एडिबीसँग हामीले अनुदान ऋण लिएर र नगरपालिकाको लागत सहभागितामा 4वटा बाटो बन्न गइरहेको छ। एउटा डाइभरटोल शिवपुर सुखोडा खोला, अर्को मदौलियादेखि चिस्यान केन्द्र, अर्को चाहिँ नि तपाईँको पत्थर डाँडादेखि तिनाउ अमुवा पुल र सिटी कलेजदेखि 52 कोटी सामुदायिक वनसम्म। त्यो बाटोको हाम्रो चाहिँ सबै कुराहरू अन्तमा पुगेको छ। अब ठेक्का प्रक्रियामा हामी जाँदैछौँ र एडिबीले नेपालमा 7वटा स्थानीय तह नगरपालिकाहरू पोखरा महानगरपालिका, जनकपुर उपमहानगरपालिका, तिलोत्तमा, सैना मैना, देवदह, सिद्धार्थनगर र लुम्बिनी सांस्कृतिक नगरपालिकालाई अनुदान र ऋण 22 अरब रुपियाँ दिएको छ। त्यो 22 अरब मध्येमा 3 अरब 25 करोड चाहिँ नि तिलोत्तमा नगरपालिकालाई परेको छ र यो 7वटा स्थानीय तहको ठेक्का लगभग लगभग अब अन्तिम चरणमा पुगेको छ। त्यसले गर्दाखेरि अब त्यो ठेक्का प्रक्रियामा गएपछि त्यो बाटो बन्छ भन्ने पनि म त्यहाँलाई विश्वास दिलाउन चाहन्छु। यस्तै गरी हाम्रो तिलोत्तमा नगरपालिकामा रहेको तिलोत्तमा उद्योग वाणिज्य सङ्घको महासचिव आदरणीय राजकुमार पाण्डेजीले आन्तरिक तथा बाह्य पर्यटकलाई तिलोत्तमामा कसरी ल्याउन सकिन्छ, आन्तरिक तथा बाह्य पर्यटक तिलोत्तमामा ल्याउन सकियो भने तिलोत्तमाको आर्थिक विकास हुन्छ, यहाँको व्यवसाय फस्टाउन सक्छ भन्ने कुरा राख्नुभएको छ। यो ज्यादै महत्त्वपूर्ण कुरा हो। हामीले तिलोत्तमा नगरपालिकालाई भिजिट लुम्बिनी स्टेट तिलोत्तमा भनेर हाम्रो नारा पनि छ र यसपालि हामीले आन्तरिक तथा बाह्य पर्यटकसँग जोड्नको लागि दुईटा तिलोत्तमा नगरपालिकाको शङ्खनगर वन विहारमा रहेको भ्यू टावरलाई 1 करोड रुपियाँ हामीले विनियोजन गरेका छौँ त्यो भ्यू टावर सञ्चालनको लागि। र यस्तै गरी तिलोत्तमा नगरपालिका वडा नम्बर 6 मा रहेको कुञ्ज पार्कलाई रात्रिकालीन पार्क सञ्चालन गर्नको लागि त्यसमा म्युजिकल वाटर फाउन्टेन निर्माणको लागि 1 करोड 1 लाख रुपियाँ नगरपालिकाले विनियोजन गरेका छ। यो दुईटा हामीले सञ्चालनमा ल्यायौँ भने आन्तरिक तथा बाह्य पर्यटकहरू आउन सक्छन्, त्यो कारणले यहाँको आर्थिक विकास हुन सक्छ, यहाँ रोजगारको सिर्जना हुन सक्छ भन्ने हामीलाई विश्वास छ। यो कुरामा हामीले बजेट विनियोजन गरेका छौँ। सडक मात्रै बनाएर भएन, सडक कालोपत्रे मात्रै गरेर भएन, हामीले आन्तरिक तथा बाह्य पर्यटकलाई कसरी ल्याउन सकिन्छ र आर्थिक विकास गर्न सकिन्छ भनेर हामीले यो गरेका हौँ। यसै गरी हाम्रो होमबहादुर छन्त्यालजीले पत्थर डाँडाको बाटोको कुरा राख्नुभएको छ, त्यो बाटो पनि एडिबीले बनाउने हो। अब केही दिनमा हामीले शिलान्यास गर्छौँ, तर अहिले बाटो चाहिने यो पानीको बर्खाको मौसममा बाटो चाहिने अब यो अलि हिलाम्मे भएको छ, खाल्टाखुल्टी भएको छन्, त्यसलाई व्यवस्थापन हामीले गरिरहेछौँ। अस्ति भर्खर 14 नम्बरको बनकट्टीमा मेला हुँदा पनि हामीले मिस्कटहरू झारेको हो, त्यसले गर्दाखेरि मर्मत गर्दै जाने हो। र अब समग्रमा चाहिने अब हामीले अहिले भर्खर कालोपत्रे गर्न सकिँदैन, किनभने एडिबीले बनाउने भएपछि हामीले कालोपत्रे गरेर त्यहाँ लगानी गर्दा खेर जान्छ, त्यसले गर्दा मर्मत चाहिने गर्ने हो, तर केही समयमा शिलान्यास हुन्छ भन्ने कुरा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। यसै गरी डुबान चाहिने अब हामीले बृहत्तर चाहिने ढलको विकासको लागि हामी नलागेसम्म यो बढी पानी आउँदाखेरि डुबान हुन्छ, सडकका कारणले, सडक सञ्जालको कारणले केही पानी रोकिएको हुँदा डुबान हुन्छ, त्यसलाई पनि अब व्यवस्थित गर्ने र तिलोत्तमा नगरपालिकालाई भविष्यमा बृहत्तर ढलको निकास गर्न सकियो, त्यसलाई विकास गर्न सकियो, त्यसलाई बजेट विनियोजन गर्न सकियो कुनै दात्रो निकायसँग गरी भने त्यो ढलको माध्यमबाट यहाँ चाहिने डुबानलाई चाहिने न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा हाम्रो हो। यसको साथसाथै हाम्रो देवेन्द्र भट्टराईजीले भन्नुभएको छ 6 नम्बरको बाटो, पानी, मिस्कट, बिजुली। अब यो हामीले तिलोत्तमा नगरपालिकाका वडाहरूमा उज्यालो तिलोत्तमा अन्तर्गत मिनी हाइमाक्सका लाइटहरू पनि हामीले जडान गरिरहेका छौँ र 6 लेनका ठुलो बाटोहरूमा हामीले हाइमाक्स लाइट जडान गरिरहेका छौँ। यसपालि हामीले भलवाडीमा पनि ठुलो हाइमाक्स लाइट जडान गर्नको लागि बजेट विनियोजन गरेका छौँ 10 लाख रुपियाँ र अरू साना हाइमाक्स लाइटहरू, मिनी साना हाइमाक्स लाइट हरेक वडाहरूमा गरिरहेका छौँ। यसपालि पनि जडान गर्ने हाम्रो उद्देश्य छ। तर मिस्कट चाहिने अहिले यसपालि हामीले सुखडा खोलाबाट हामीले मिस्कट निकालेर राखेका छौँ र अब केही समयमै त्यही मिसकट हामीले वितरण गरेर खाल्टाखुल्टीहरूमा त्यही मिसकट हाल्ने पनि हाम्रो योजना छ। हामीले त्यसमा बजेट पनि विनियोजन गरेर राखेका छौँ। अब केही समयमै यो अब पानी पर्न छोडिसकेपछि दसैँभन्दा अगाडि हामीले यो मिसकटलाई व्यवस्थित गर्ने, सबै वडामा मिसकट पठाउने। फेरि हाम्रो नेपालको कानुन खरिद ऐन के छ भने खरिद ऐनको कारणले पनि हामीले धेरै कामहरू गर्न सकिँदैन, किन तामनाथ पाण्डेजी त वडा अध्यक्ष भइसक्नु भएको छ, उहाँलाई सबै थाहा छ। खरिद ऐनमा आजभन्दा 20 वर्षको रेट राखिदिएको छ, आज आकाशी र महँगाइ कहाँ पुगिसक्यो। त्यो कारणले पनि धेरै कामहरू गर्न कठिनाइ छ। तथापि हामीले सुखोडा खोलाको मिसकट चाहिँ नि हामीले निकालेर राखेका छौँ ढाक्रेबासमा। त्यो मिसकट हामीले अब सबै वडाहरूमा मिसकट पुर्याउने कुरामा हामी लागिरहेछौँ। आज पनि हाम्रो छलफल भइरहेको थियो नगरपालिकामा, यो कुरा पनि राख्न चाहन्छु। हाम्रो यसै गरी हाम्रो प्रेम बहादुर घरतेजी हुनुहुन्छ, उहाँ चाहिँ नि उद्योग व्यापारको सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ। अब तिलोत्तमा नगरपालिकामा यो औद्योगिक मेलाहरू, व्यापार मेलाहरू लाउँदाखेरि जमिन खोज्नुपर्ने, भाडामा लिनुपर्ने, भाडा बाबत चाहिँ नगरपालिकाले आर्थिक अनुदान दिनुपर्ने। यसपालि हामीले आर्थिक अनुदान चाहिँ बजेटमै विनियोजन गरिदियौँ। तपाईँहरूले निवेदन लिएर आउनुपर्ने, त्यहाँबाट झन्झट हुने, फेरि कार्यपालिकामा लानुपर्ने। अहिले त हामीले तपाईँहरूलाई दिने भाडा बाबतको अनुदान चाहिँ नि बजेटमै विनियोजन गरिदिएका छौँ। जसको पालो हो व्यापार मेला उसैले पैसा लिएर जानुहुन्छ। तर अब जमिन खोज्ने कुरामा के छ भने अब हामीसँग यो सिक्स लेनसित जोडिएको ठाउँमा सार्वजनिक जमिन छैन। जमिन चाहिँ नि हामी तिनाउको चाहिँ नि बगरमा नदी उकासमा जमिनहरू छन्। अब त्यहाँ चाहिँ सुरक्षाको दृष्टिकोणले, पाएकको दृष्टिकोणले त्यहाँ व्यवसाय गर्न सकिन्छ, मेला गर्न सकिन्छ, उद्यम औद्योगिक प्रदर्शनी गर्न सकिन्छ भने तपाईँहरू तिनवटा उद्योग वाणिज्य सङ्घ, चेम्बर, उद्योग व्यापार सङ्गठनहरू आउनु, छलफल गरौँ, हामी नदी उकासको जमिन हेर्न जाउँ, त्यो जमिन तपाईँहरूलाई कहाँ सुइटेबल हुन्छ त्यहीँ चाहिँ मेला गर्ने भए त्यो जमिन पनि हामीले छुट्याउँ। त्यो कुरामा पनि तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु प्रेमजीलाई। र यसको साथसाथै अब हाम्रो तीर्थप्रसाद उदय त हाम्रो कृषिको अधिकृतबाट उहाँ रिटायर भएको 30 वर्ष सेवा गरेपछि उहाँलाई मैले नगरपालिकामा पनि बोलाउँछु सरसल्लाह लिनको लागि, कृषिको सल्लाहकारको रूपमा। उहाँले अनुदानलाई चाहिँ नि व्यवस्थित गर्ने भन्नुभएको छ। अनुदानले चाहिँ नि विकास हुँदैन, कृषिको विकास हुँदैन। अनुदान केही समयको लागि हो, मान्छेहरूलाई किसानहरूलाई बानी पार्नको लागि अनुदान दिने हो। अब सधैँ अनुदान दिएर त के गर्ने? अब बाजेले कमाएको नातिलाई कहाँ पुग्छ र? नातिले आफैले कमाउनु पऱ्यो नि आफू बाँच्नको लागि त। सरकारले अनुदान दिएर मात्रै कहाँ हुन्छ? त्यसले गर्दा अनुदान चाहिँ नि एउटा बानी बसाल्नको लागि एउटा केही समयको लागि अनुदान दिएको हो। अब त्यसलाई चाहिँ नि अझै बसेर छलफल गरेर अगाडि बढ्ने कुरा छ। हरिप्रसाद पाण्डेजी जुन हाम्रो स्कुल व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, यो बजेट विनियोजन गर्दाखेरि विद्यालयहरूलाई हामीले अब विद्यार्थी सङ्ख्याको आधारमा, विद्यालयको भौतिक पूर्वाधारको त्यो अवस्था हेरेर, अब विद्यालयको चाहिने आर्थिक स्थिति हेरेर कुनै विद्यालयहरू आफै पनि सक्षम छन्, सामुदायिक विद्यालयहरू उहाँहरूको चाहिने जमिनहरू प्रशस्त छ, कुनै विद्यालयहरूको जमिन पनि कमी छ, आर्थिक विकास पनि कम छ, भौतिक पूर्वाधारको पनि कम छ भने त्यस्तोलाई त्यही किसिमको चाहिने बजेट विनियोजनको व्यवस्था गरिएको छ। अर्को सीसी क्यामेराको कुरामा अब हाम्रो सीसी क्यामेरा चाहिने हामीले थपेर पनि गइरहेछौँ। पहिला धेरै क्यामेराहरू जडान भइसकेको थियो, हामी आएपछि पनि थप्ने कार्य जारी छ र त्यसलाई मर्मत गर्ने कार्य पनि जारी छ। के छ भने अब यो इलेक्ट्रोनिक्स आइटमहरू के हुन्छ भने धेरै पानी पर्दा पनि त्यसमा समस्या आउने, धेरै घाम लाग्दा पनि समस्या आउने। हाम्रो सडकको रेड लाइटहरू, ट्राफिक लाइटहरू पानी धेरै पऱ्यो भने पनि त्यहाँ अब तपाईँको सर्ट हुने, बिजुली सर्ट हुने, नबल्ने, फेरि धेरै घाम लाग्यो भने सर्ट हुने, किनभने तिनीहरू त खुला ठाउँमा बस्छन्। त्यसले गर्दा त्यो समस्या छुट्टै समस्या छ, प्राविधिक समस्याहरू छन्। अहिले सडकको चाहिँ नि हाम्रो ट्राफिक लाइटहरू मेन्टेनेन्स गर्नु पऱ्यो भने काठमाडौँबाट मान्छे बोलाउनुपर्छ। हेर्दा त्यहाँ मान्छेलाई, सेवाग्राहीहरूलाई, त्यहाँको नागरिकहरूलाई, त्यहाँको समुदायलाई के लाग्छ भने आज 7 दिन भइसक्यो नगरपालिकाको मेयर यहीँ हिँडेको छ, उपमेयर यहीँ हिँडेको छ, कार्यकारिणी वडा अध्यक्ष यहीँ, आँखा छैन क्या हो, यिनले हेर्दैनन् क्या हो, यी अन्धा छन् क्या हो भन्छन्। अब प्राविधिक काठमाडौँबाट बोलाउनुपर्छ, उसँग एग्रिमेन्ट भएको हुन्छ, जसले जडान गरिदियो उसित एग्रिमेन्ट हुन्छ, ऊ आउनुपर्छ, उसले देशैभरि बनाउँदै हिँड्छ। त्यो आफ्नो समस्या आफ्नै समस्या छ के। अनि जनताले के भन्छन् भने यो दिनमा 4 चोटि यही बाटो हिँड्छ, यसको आँखा छैन क्या, देख्दैन क्या, यहाँ ट्राफिक लाइट नबलेको कति दिन भइसक्यो भन्ने हुन्छ। त्यसले गर्दाखेरि ट्राफिक लाइटको समस्या आफ्नै छ, यो सीसी क्यामेराको समस्या आफ्नै छ। त्यसलाई हामीले नजिकबाट हामीले निर्माण मेन्टेनेन्स गर्ने कुरामा हामी लागिरहेछौँ भन्ने कुरा पनि म यहाँ हरिप्रसादजीलाई भन्न चाहन्छु। र यसै गरी हाम्रो शोभाखरजीले चापागाईजीले स्कुल व्यवस्थापन समितिको कुरा गर्नुभएको छ, ज्यादै महत्त्वपूर्ण कुरा राख्नुभएको छ। उहाँ जनता माध्यमिक विद्यालय उहाँ 3 दुरेको चाहिने हुनुहुन्छ। उहाँसँग सरसल्लाह गरेर छलफल गरेर अब तपाईँले चाहिने तपाईँसँगै सरसल्लाह गरेर स्कुल व्यवस्थापन समितिको सदस्य पठाउने कुरामा पनि म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। यसै गरी व्यासमुनि चौधरीजीले हाम्रो चाहिने तिलोत्तमाको औद्योगिक ग्रामको बारेमा महत्त्वपूर्ण राख्नु भएको छ। औद्योगिक ग्राम, तिलोत्तमा औद्योगिक ग्राम भनेको हाम्रो गहना हो। सङ्घीय सरकारबाट पैसा पनि विनियोजन भएको थियो यसपालि 1 करोड रुपियाँ, तर पैसा फर्केर गयो फेरि। अब त्यहाँभित्र रुखहरू छन्, रुखको व्यवस्थापन गर्न जरुरी छ। नेपालमा फेरि एउटा रुख काट्न पऱ्यो भने 6 महिना लाग्छ, धेरै रुख छन्, त्यसले गर्दा रुखलाई व्यवस्थापन नगरेसम्म त्यो कार्य अगाडि बढ्न सक्दैन। अब त्यहाँ पर्खाल लगाउने, बाटो बनाउने, त्यहाँ गेटसम्म सबै बनिसकेका छन्। अब आउने दिनमा त्यसलाई रुखको पनि वनसँग व्यवस्थापन गरेर रुख हटाएपछि त्यहाँ उद्योगहरू बसाल्ने काममा हामी लाग्छौँ, त्यसलाई सहजीकरण गर्छौँ भन्ने कुरा राख्न चाहन्छु। यसको साथसाथै सिएलसी, कम्युनिटी लर्निङ जुन चाहिँ सिएलसी छ, जुन सिकाइ केन्द्र छ, त्यो सिकाइ केन्द्रलाई यसपालि चाहिँ बजेट चाहिँ हामीले विनियोजन गरेका छौँ। थोरै भए पनि बजेटले सम्बोधन गरेका छौँ। व्यासमुनिजी पोहोर साल थिएन, यसपालि थोरै भए पनि बजेट सम्बोधन गरेका छौँ भन्ने कुरा राख्न चाहन्छु। र मिनप्रसाद अधिकारीजीले यो टोल विकास संस्थाहरू भनेको विङ्स हो, एउटा हात र खुट्टा जस्तो हो शरीरको। टोल विकास संस्था बिना नगरपालिकाको विकासको कल्पना पनि गर्न सकिँदैन। त्यसले गर्दा टोल विकास संस्थाहरूलाई जुन बजेट हामीले विनियोजन गरेका छौँ वास्तवमा त्यो न्यून बजेट हो। हामीले धेरै बजेट विनियोजन गर्न सक्नु पर्थ्यो। उहाँहरूको माध्यमबाट स्थानीय तहको, टोलको, समुदायको विकास हुन्छ, तर बजेट नै हामीसँग बजेटको भोल्युमै सानो छ। यसपालि अझै बजेट सङ्घीय सरकारबाट बजेट कटौती भएर आएको छ। स्थानीय तहको पनि हामीले जुन हाम्रो चाहिने बजेट चाहिने जुन करको दायरा थियो, कर थियो, त्यो कर चाहिने हामीले अब कर बढाउने कुरा आएन, करको दायरा बढाउने हो। त्यसले गर्दाखेरि अब विज्ञापनमा कर लागेको कुराहरूमा पनि आइरहेछ। त्यसलाई अर्को साल चाहिने हामीले त्यसलाई अझ कसरी चाहिने सम्बोधन गर्न सकिन्छ। विज्ञापनको करै हटाएर भएन कि जुन विज्ञापनमा पनि 40 फुटसम्मको चाहिने तपाईँको बोर्ड राख्यो भने त्यसको पैसा लाग्दैन। 40लाई 50 गराएर हुन्छ कि 60 गराएर हुन्छ, त्यहाँसम्म नलाग्ने, त्योभन्दा माथि राखेकोलाई लिने कि त्यो छलफल गरेर हाम्रो रासो हाम्रो परामर्शसँग बसेर छलफल गरेर त्यो कुरालाई पनि अगाडि बढाउने। र यो साथसाथै यो अब बजेट हामीसँग बजेटको आकारहरू बढेपछि, बजेटको भोल्युम बढेपछि यो टोल विकास संस्थालाई पनि बजेट चाहिँ हामीले बढाउने कुरामा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। टोलको चाहिँ गतिशील, टोलको क्रियाशील, टोलको सक्रियता बिना चाहिँ नि वडाको विकास हुन सक्दैन, समुदायको विकास हुन सक्दैन, नगरपालिकाको पनि विकास हुन सक्दैन भन्ने कुरा थाहा हुँदा हुँदै पनि बजेटमा चाहिँ नि हामीले कन्जुसाइ गरेकै हो। यो कुरा तपाईँलाई विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद छ मेयर साहब। हामी आर्थिक वर्ष 2080-81 सार्वजनिक सुनवाईको अनुहार सुशासनयुक्त पर्यटकीय र समृद्ध तिलोत्तमा नगर अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणित नगरपालिका तिलोत्तमा नगरपालिकाको आर्थिक वर्ष 2080-81 नगरपालिकाले गरेका विभिन्न योजना कार्यक्रमहरू र त्यसका बजेटसँग सम्बन्धित रहेर प्रश्नोत्तर कार्यक्रम सार्वजनिक सुनवाई कार्यक्रममा यतिन्जेल यहाँहरूको उपस्थिति रह्यो। यहाँ उपस्थिति सँगसँगै एकदम उत्साहका साथ आफ्नाहरू प्रश्नहरू पनि राखिदिनु भयो। यसको लागि हामी यहाँहरूलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ र विशेष निर्माण गर्नको लागि निर्वाचित जनप्रतिनिधि सँगसँगै यहाँ उपस्थित राजनीतिक दलका प्रतिनिधिहरू, विभिन्न व्यावसायिक सङ्घ संस्था, सामाजिक सङ्घ संस्थाका प्रतिनिधि र आम तिलोत्तमा नगरवासी हामी सबैको भूमिका उत्तिकै महत्त्वपूर्ण रहन्छ र यो भूमिका यहाँहरूले भोलिको दिनमा पुनः तिलोत्तमा नगरपालिकाको यो अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणित नगरपालिका जुन उचाइ छ यो उचाइलाई बरकरार राख्नको लागि यहाँहरूको भूमिका भोलिको दिनमा पनि उत्तिकै उत्सुक जागरुक रहनेछ भन्ने आशा र विश्वास सँगसँगै यो उपस्थितिको लागि यहाँहरू सम्पूर्णलाई अन्तर्हृदयबाट हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ र सँगसँगै प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यस्तै गरेर उपप्रमुखज्यू, प्रमुखज्यू, यहाँहरूलाई पनि यहाँ उठेका सवालहरूको सिलसिलाबद्ध रूपमा आफ्ना जवाफहरू प्रस्तुत गर्नुभयो। यसको लागि पनि हामी हार्दिक आभार व्यक्त गर्दै आजको यो सार्वजनिक सुनवाई कार्यक्रम यहीँ समापन भएको छ। यसपछि हामी चिया नास्ता लिनेछौँ र थप केही प्रश्नहरू रहेका छन् र केही जिज्ञासाहरू अझै मेट्न छ भने यहाँहरूले शाखागत रूपमा शाखा प्रमुखहरूसँग पनि आफ्ना प्रश्नहरू राख्न सक्नुहुनेछ या मेयर प्रमुखज्यू, उपप्रमुखज्यू या प्रमुख प्रशासकीय अधिकृतज्यूलाई प्रत्यक्ष रूपमा भेटेर या आफ्ना पत्रहरू मार्फत पनि आफ्ना सवालहरू राख्न सक्नुहुनेछ भन्दै आजको यो सार्वजनिक सुनवाई कार्यक्रमलाई यहीँ बिट मार्दछौँ। सम्पूर्णलाई उपस्थितिको लागि हार्दिक धन्यवाद। नमस्कार।